नेटवर्क कमजोर छ।
हजुर, हाम्रो होइन, आज नेटवर्क यस्तै हुँदैछ। दाजु।
हजुर,
हाम्रो अलिकति यहाँ नेट डिस्टर्ब भयो कि तपाईँ फेरि रिपिट गरिदिनुहोस् ल।
के गर्नु भन्नु त अब?
फेरि रिपिट गरिदिनुहोस् न अहिले भन्नुभएको कुरा, अड्के पठाए, हाम्रो नेटवर्क अलिक कमजोर।
ए हुन्छ ल बडा जयमसी। बडा अहिले यो लकडाउन भएको कारणले गर्दा फुर्सद पनि भएको र अनि अहिले यो हाम्रो जिउँदो पानीको अलिकति प्रमोट पनि गर्नुपर्ने र अनि खाली ठाउँ खाली समयमा चाहिँ त्यत्तिकै बस्नुभन्दा नि जिउँदो पानी पढाउँ भनेर, पुरानो जिउँदो पानी पढाउँ भनेर मैले यसो विचार प्रार्थना सहित हाम्रो दाजु जोनीसँग, हाम्रो दाजु विनयसँग सल्लाह गरेको थिएँ कि बडा, अनि तपाईँसँग पनि सम्पर्क गर्न पाएँ, खुसी लाग्यो। अनि आजदेखि सुरु गर्न लाग्यो कि बडा, यो हामीसँग चाहिँ मसँग चाहिँ फर्स्ट पेज चाहिँ नरहेछ, यो सेकेन्ड पेजबाट पढ्न लागेको छु।
हजुर,
यो ब्रदर भक्त सिंहको पेज हो यो। यो सुरु गर्नुभन्दा अगाडि बडा यो
अब ए हजुर हजुर, यो तपाईँले कन्टिन्यू गर्नुहुन्छ? हेलो, कन्टिन्यू हो?
सकेसम्म हामी कन्टिन्यू गर्ने विचार गरेको छौँ बडा, प्रार्थना गरिदिनुहोस् न।
हस्, म प्रार्थना गरौँ है।
हुन्छ बडा, हस्।
हेलो, ल, अब त 2020 साल पनि भइसक्यो नि त, होइन र? 20 वर्ष भयो पानीको जवान भएको।
हजुर बडा, 20 वर्ष भएछ यो हामी। हजुर, यो 2021 2021 हजुर।
प्रार्थना गरौँ त। ल ल, कृपामय परमेश्वर, आफ्नो दासहरूले जुन प्रकार इन्डिभर गर्दैछ, यो एउटा पेन्डेमिक जो पनि आयो, लकडाउन, यसको द्वारा हे प्रभुजी, आज देश देशमा बसेका जो भाइ बहिनीहरू आशिष पाइरहेको छ, हामी धन्यवादी बन्छौँ।
हुन्छ बडा, हस्।
र आफ्नो दासलाई पनि यसै ठुलो बोझ तपाईँले दिनुभयो, जो पनि सर्कुलेसन गर्नको निम्ति, यानि यो पढेर सुनाउनका खातिर पहिलो जुन प्रकारको 2020 सालमा यो 2000मा यो सुरु भयो, धन्यवादी बन्छौँ। यहाँहरूले जुन प्रकारको प्रार्थनासहित यो एन्डेभर गरेको छ प्रभु, यहाँहरूको एन्डेभरमा ताकि त्यहाँ भएका प्रियजनहरू, विशेष गरिकन विदेशमा भएका हाम्रो भाइ बहिनीहरू जो विभिन्न विदेशमा भएका छन्, यहाँहरूलाई यहाँको तृषित छ यहाँहरूलाई प्रभु, यहाँहरूको निम्ति जो आफ्नो दासले यो पढ्न लागेको छ, बडा आशिष कारण बनाइबक्सोस् बिन्ती प्रार्थना। सात समुद्रपाटी यहाँले जुन प्रकारले सेवकाई गरिरहेछ, यो सेवकाईको द्वारा सारा विश्वले चिन्हहरू पाइरहेको छ। आफ्ना जनहरू परिवारहरू चाहिँ देश विदेशमा दुःख सहिकन प्रभु तपाईँ कामको निम्ति मरिमेटिरहेको छ, तपाईँले माथिबाट आशिष दिनुहोस् बिन्ती अनि प्रार्थना तपाईँसँग गर्दैछ। आफ्नो दासलाई आज दिनुहोस् हो, जुन प्रकारले सुरु गर्दैछ प्रभुजी, जुन प्रकारले सुरु गर्दैछ अन्त पनि बडा मिठो बन्न गएको बिन्ती प्रार्थना छ। यी सबै कुरोमा हजुरबाट स्थान गर्दै बिन्तीलाई प्रभु येशू ख्रीष्टको नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हजुर बडा, धेरै धेरै धन्यवाद।
हवस्।
बडाले प्रार्थना गरिदिनु भयो, एकदमै धन्यवाद बडालाई। अन्त बडाको टाइम छ भने बस्न सक्नुहुन्छ।
हजुर
तपाईँको टाइम छ भने बस्नु सक्नुहुन्छ, नै त भने बडा अब
हजुर, बस्नु सक्नुहुन्छ प्रार्थना।
हामी चाहिँ दिनमा 1 घन्टा पढ्ने विचार गर्दैछौँ बडा।
ए कति राम्रो, कति कति पढ्नुहुन्छ अब? एक घन्टा पुरै?
1 घन्टा सकेसम्म एउटा पेज एउटा चाहिँ सक्छौँ, 1 घन्टामा लाग्दैन होला यो भ्याउनलाई। यो भ्याएर पनि अनि 1 घन्टा बितेन भने चाहिँ फेरि अर्को पनि पढ्ने विचार गरेको छु बडा।
ए हवस् हवस्, राम्रो कुरो हो।
हुन्छ, हस् बडा, ल हुन्छ। बडाहरू बस्नुहुने बडा, बस्नुहुने भाइ तपाईँहरू?
सरसलामत।
एकछिन ढोका लाउँछु म। अर्पण भाइ, तपाईँको नेट छ सोलो छ नि? हुन्छ ब्रदर, म सुरु गरेँ ल। हाम्रो ब्रदरहरूको ल सबै प्रियहरूलाई देश विदेशमा रहनुभएका मेरा प्रभुका बहुमूल्य रगतले किनिनुभएका सम्पूर्ण प्रियजनहरूलाई म तपाईँहरूकै भाइ दाजु भनौँ है, डोल थापा गिरसुङको तर्फदेखि जय मसीह। प्रभुले हामीलाई यो जिउँदो पानी चाहिँ अनलाइनबाट पढ्ने जो इच्छा मनमा हालिदिनु भयो। हामीले मण्डलीमा सल्लाह गऱ्यौँ दाजुभाइहरूसँग, मण्डलीका जिम्मेवारी सहकर्मीहरूसँग, अनि साथै हाम्रो यो जिउँदो पानी हाम्रो यो बेरेका गान्तोकमा पनि हामीले कुरालाई राख्यौँ। उहाँले पनि एकदम खुसीको साथमा भनौँ है, उहाँले यो कुरा लिइदिनु भयो। जस कारणले गर्दा खास गरी हामी फेरि यो पढ्नका लागि आएका छौँ। अनि उहाँहरूले प्रार्थनाबाट आइके बस्नुले प्रार्थना गरेर पनि गइसक्नु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अब हामी यो हामीसँग चाहिँ पहिलो चाहिँ
अच्छा
हजुर ब्रदर,
ब्रदर, हामी केबी अङ्कल जस्तै हुनुहुन्छ जिउँदो पानीको पनि।
हजुर
अहिले अब यो परिस्थितिले उहाँहरूले पनि एउटा नयाँ केही सोचिरहनु भएको छ जिउँदो पानीको लागि, र थोरै कुरा गर्नुहुन्छ अरे है।
हजुर हजुर, ए हुन्छ नि, हुन्छ हुन्छ एकदम।
ल जय मसीह, जय मसीह।
जय मसीह हाम्रो केबी दाजु, जय मसीह, खुसी लाग्यो।
ल तपाईँलाई देख्दाखेरि ल ल कहाँदेखि कहाँ भेटघाट गर्नु पायो है।
हजुर हो नि,
ल तपाईँहरूले त्यो जुन पनि सोचेको रहेछ राम्रो गर्नुभयो है तपाईँहरूले। अच्छा तपाईँहरूकोमा एक अङ्क चाहिँ छैन,
हजुर एक धन्यवाद दाजु। हामीसँग पुरै छैन सर, पहिलो भाग चाहिँ मसँग नरहेछ, दोस्रो भाग चाहिँ छ दाजु मसँग हो।
ए पुरै छैन।
मैले विनय दाजुलाई पनि भनेको थिएँ, अनि उहाँले उपलब्ध गराउँछु त भन्नुभएको थियो, तर उहाँ चाहिँ अलिकति बिजी हुनुहुन्छ होला।
हजुर
त्यस्तै मिल्छ भने हामी तपाईँहरूलाई पनि उताबाट पनि पढ्न सक्नुहुन्छ नि दाजु, त्यस्तो टाइम फुर्सद छ भने तपाईँहरूको कसैसँग हामी यहाँ लाइभ गरिदिन्छौँ।
हजुर। ओ
यसरी नै तपाईँहरूले पढ्नुभयो भने हामी यसरी चाहिँ फेसबुकमा लाइभ पनि जान सक्छौँ। अहिले चाहिँ फेसबुकमा लाइभ गइरहेको छ दाजु।
अबको जिउँदो पानी चाहिँ अनलाइन पाउनुहुन्छ ल,
हुन्छ हुन्छ दाजु, हस्
प्रार्थना गरिदिनुहोस् कि अबको जिउँदो पानी चाहिँ अनलाइनमा पाउनुहुन्छ ल,
एकदम हजुर। ए हस् धन्यवाद। हजुर अस्ति विनय दाजुले भन्दै हुनुहुन्थ्यो अब 2-3 महिनापछि वेबमै आउँछ भन्ने सुनेको त खुसी कुरा। अब समय अनुसारको माग भनौँ न दाजु, डिमान्ड।
प्रार्थना चाहिँ गरिदिनुहोस् है। तर
हुन्छ दाजु, हस् हस् एकदमै। ल
हुन्छ, हवस् दाजु, यहाँ बडाहरू अलिकति उहाँहरू प्रार्थना बातचितमा बस्नुहुँदैछ कि त्यसले गर्दा एटेन्ड गर्नु भ्याउनुहुन्न।
ए हुन्छ हुन्छ, हस् हस् हुन्छ, धन्यवाद। हुन्छ भाइ, तपाईँलाई धेरै धन्यवाद है।
हजुर है, ल सबै त्यहाँ।
हुन्छ भाइ, ल ल धेरै धन्यवाद, तपाईँले यहाँ सजिलो प्रकारले कन्ट्याक्ट गराइदिनु भयो।
हवस् हवस्, हुन्छ हुन्छ, जय मसीह।
हुन्छ भाइ, जय मसीह, जय मसीह। ल हुन्छ, हामीले यहाँ भर्खरै हाम्रो दाजुहरूसँग पनि यो छलफल गर्ने मौका पायौँ है। उहाँहरूको पनि जो जिज्ञासा, जो खुसी कुरा उहाँले सुनाउनु भयो, त्यसको लागि हृदयदेखि नै उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अनि यो जिउँदो पानीलाई प्रेम गर्नुहुने है, जिउँदो पानीलाई चाहिँ एकदमै याद गर्नुहुने जति पनि शुभचिन्तक हुनुहुन्छ यसको, अनि जति पनि यसका के भन्ने प्रेमीहरू हुनुहुन्छ जिउँदो पानीलाई माया गर्नेहरू, यहाँहरूको लागि। र अनि कतिजनाले जिउँदो पानी पढ्न पाउनु भएको छैन है, जिउँदो पानी चाहिँ देख्न पाउनु भएको छैन। अहिले यो लकडाउनको समयले गर्दा पनि कतिजनाले यो जिउँदो पानी छापिन पनि पाएको छैन है। अब सबैको ठाउँमा अहिले अब जिउँदो पानी जानुलाई पनि पोस्टको अलि थोरै समस्या विदेशमा भएको छ। यसै कारणले यही कुरालाई नमध्यनजर गरेर पनि अब जिउँदो पानीका अध्यक्ष हाम्रो बेरेक्का उपासना भवन है गान्तोकबाट चाहिँ अबको जति पनि भागहरू छ सकेसम्म उहाँले वेबमा निकाल्ने इच्छा गर्नुभएको छ है। तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ त्यसको लागि, अनि तपाईँहरूलाई पासवर्ड दिइनेछ, त्यसपछि तपाईँहरूले पनि जिउँदो पानी अनलाइनमा पढ्न सक्नुहुनेछ है। अब हामी प्रभुको दास आइके बडा, हाम्रो दाजु केबी, हाम्रो भाइ अर्पण, दाजु जोनी अनि हाम्रो दाजु विनय सबैसँग हामी सल्लाह गर्न सक्यौँ। हाम्रो दाजु सेत पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी यो जिउँदो पानीको लागि धेरै समयदेखि पढ्ने इच्छा गरेको थिएँ, तर प्रभुले आज यस गरी समय दिनुभयो। त्यस कारणले गर्दा हामी पढ्न गइरहेका छौँ। अब मसँग चाहिँ क्षमा चाहन्छु, पहिलो भाग उपलब्ध हुन सकेन योपल्ट। हामी प्रभुको इच्छा भए पनि एक दुई दिनमा हामी त्यो नयाँ भाग पनि हामी तपाईँहरूको साथ पढ्नेछौँ। तर अहिले चाहिँ मसँग यो दोस्रो भाग ब्रदर बख्त सिंहको यो दोस्रो भाग हो जिउँदो पानीको है। अनि यो हाम्रो ब्रदर बख्त सिंहलाई प्रभुले उठाउनु भएपछि यो चाहिँ छापिएको थियो। अनि उहाँको बारेमा लगभग यो पुस्तकभरि नै उहाँको बारेमा चाहिँ राखिएको छ। अनि यहाँ हाम्रो ब्रदर बख्त सिंहको बारेमा थोरै यहाँ परिचय दिएको छ। भाइ चाहिँ बख्त सिंह यस शताब्दीका प्रेरित, 6 जुन 1903 मा उहाँ जन्मिनु भएको रहेछ। अनि 17 सेप्टेम्बर 2000 सालमा चाहिँ उहाँलाई प्रभुले आफ्नो महिमामा उठाउनु भएको रहेछ है। अब यसको सबै म तपाईँलाई जिउँदो पानी जस्तै गरेर पढेर अब सुनाउन सक्दिनँ होला, तर म प्रयास गर्नेछु यहाँ भएका सबै कुराहरूको लागि है। यहाँ हाम्रो शीर्षक यहाँ छ जिउँदो पानी, तपाईँलाई देखाउन मन लाग्यो है। हेर्नुहोस् तपाईँहरू राम्रोसँग, यो जिउँदो पानी वर्ष 1 हो है। अनि यो अङ्कलाई चाहिँ भाईजि बख्त सिंह विशेषाङ्क भनेर चाहिँ बताइएको छ। अनि यो जिउँदो पानी चाहिँ त्रैमासिक मसीह पत्रिका हो। हाम्रो आत्मिकी हाम्रो जीवित मण्डलीमा यो पहिलो पत्रिका होला जस्तो लाग्छ मलाई, यो मण्डलीमा चाहिँ प्रकाशित भएको। अनि यो चाहिँ अङ्क 2 हो। पहिलो अङ्क चाहिँ मैले पाउन सकेको छुइनँ, अघि मैले भनिहालेँ। समय भयो भने प्रभुले तपाईँहरूलाई प्रार्थना गरिदिनुहोस्, पहिलो अङ्क पनि हामी तपाईँलाई पढेर चाहिँ सुनाउनेछौँ है। यसको संरक्षक हुनुहुन्छ सुरुमा बडा श्री एमजी लिङदोङ बडा हुनुहुन्छ, गान्तोकको जिम्मेवारी हुनुहुन्थ्यो, अहिले प्रभुले उठाउनुभयो। अनि श्री जीके डेभिड सुब्बा, आइके बडा, अघि प्रार्थना गरिदिनु भएको आइके बस्नेत बडा, अनि श्री डिटी नाम्च्यो, श्रीमती जेके नाम्च्यो है। यहाँको यो सर्टकटमा नाम दिएको रहेछ। अनि प्रधान सम्पादक हाम्रो स्वर्गीय बडा दानियल राई हुनुहुन्छ, उहाँ एलसदाको हुनुहुन्थ्यो। अनि सम्पादक मण्डली, यो चाहिँ पुरानो भएर मैले पुरानो चाहिँ पढिरहेको छु है। सम्पादक मण्डली श्री डिके राई नाम्ची, श्री आदम तुलाधर काठमाडौँ, अनि श्री विमल राई दार्जिलिङ हो। अनि व्यवस्थापक मण्डलीमा चाहिँ Shri S R Nair, Shri KB Magrati, Shrimati Mina Thingphuli, Shri Set Rai, Shri Barnabas Tiwari, Shri Vinay Panchakoti है। अनि यो जिउँदो पानीको सल्लाहकारमा हुनुहुन्छ बडा श्री सम्मा लिङदोङ दार्जिलिङबाट, श्री समुएल भुटिया बडा मम्पूबाट, अनि श्री कमल थिङ गान्तोकबाट हुनुहुन्छ है। यो चाहिँ पुरानो पहिलोचोटि भएको कारणले गर्दा मैले तपाईँलाई पढिराखेको यो संरक्षकहरूको नाम। अनि यहाँ माथि चाहिँ पहिलो भर्स दिएको छ वचन, जसले म माथि विश्वास गर्दछ पवित्र शास्त्रले भन्नुअनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। यूहन्ना 7:38 पद यहाँ दिएको छ है। अब यो विशेषाङ्क आकर्षकहरू चाहिँ यो दिके बताइएको छ। भाईजि बख्त सिंह परमेश्वरका एक सन्त भन्ने यो शीर्षकको नामहरू यहाँ अब यो बुकभित्र भएको जति पनि लेखहरू छन् त्यसको शीर्षकहरू यहाँ छ है। पहिलो चाहिँ भाईजि बख्त सिंह परमेश्वरका एक सन्त, म बख्त सिंहलाई मन पराउँछु भन्ने। अर्को स्वर्णिम क्षणहरू भाईजि बख्त सिंहसित, उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। धर्मात्मा सदा सर्वदा सम्झनामा रहन्छ, एउटा मृदु सम्झना है। अर्को परमप्रभुका सेवक भाईजि बख्त सिंहका स्वभावहरू है, एक अनुभव परमेश्वरको प्रबन्ध, साँचो नुन, यो चाहिँ क्रमशः रहेछ। अर्को भागहरूमा पनि तपाईँले पढ्न पाउनुहुन्छ। जीवनका जीवित स्मृतिहरू यस्ता पनि, श्रद्धासुमन समर्पण, पाठकीय पृष्ठ, बाइबल प्रश्न प्रतियोगिता र सूचना है। अब मैले पहिलो भाग पढ्न गइरहेको छु। यो चाहिँ सम्पादकीयले यहाँ बताएको छ भाईजि बख्त सिंहको मृत्यु स्मृतिमा यो विशेष अङ्क भनेर चाहिँ यहाँ अगाडि राखिएको छ। यो नोभेम्बर महिनाको मध्यतिरको कुरा हो है। अब म सुरु गर्दैछु है। नोभेम्बर महिनाको मध्यतिरको कुरा हो। ब्लेसिङ नामक पत्रिका मेरो हातमा थमाइयो। म छक्क परेँ। पत्रिकाको प्राय सम्पूर्ण मुख पृष्ठ सधैँ मुस्काइरहनु हुने हाम्रा प्रिय भाईजि बख्त सिंहको मुस्काइरहेको चेहराले सजिएको रहेछ, जहाँ ठुला ठुला अक्षरमा लेखिएको थियो, भाइ बख्त सिंह यस शताब्दीका प्रेरित है। 6 जुन 1903 उहाँको जन्ममिति अनि 7 सेप्टेम्बर 2000 चाहिँ उहाँको स्वर्ग रहनुभएको मिति है। अनि तुरन्तै मैले दुईजना महान व्यक्तिहरूलाई आफ्नो सामु देखेँ, भाइजी बख्त सिंह, भाइ स्टानली है, जो ब्लेसिङका सम्पादक हुन्। मैले उहाँहरूका जीवन र प्रभुको कृपालाई केलाउँदा केलाउँदै हृदय भरिएर आयो। भावुकतामा मैले मन मनमा भने, ख्रिस्टको बोलाहट पाउँदा गरिबलाई चुन्ने मानिस कोही गरिब नहुने रहेछ है। भाइजीका कान्छा भाइ जो 80को दशकमा हिँडिरहेका छन् यसो भन्छन्, म दिल्लीको मेयर हुँ है। उहाँको भाइले, भाइजी भक्त सिंहको भाइले भन्दै हुनुहुन्छ, म दिल्लीको मेयर हुँ, तरै पनि मेरा दाजुले जे पाए त्यो मैले पाइनँ है। उहाँको गवाई, उनी अहिलेसम्म पनि विश्वासी अर्थात् क्रिस्चियन भएका छैनन्। उहाँको ब्रदर भक्त सिंहको भाइ पनि विश्वासी भएका नरहेछन् त्यो समयसम्म। प्रभु ब्रदर भक्त सिंहलाई चाहिँ प्रभुले उठाउनसम्म उहाँ चाहिँ विश्वासी भइसक्नु नभएको रहेछ। तर भाइजीको दफनमा उनी मानौ परमेश्वरकै सम्मुख परे। यसैले हृदयमा हलचल लिएर भाइजीको बाइबल पल्टाउँछन् फर्लक फर्लक, कहीँ भाइजीलाई चाहिँ महान र सन्त बनाउने मन्त्र त्यहाँ छ कि भनेर है। उहाँको ब्रदर भक्त सिंहलाई चाहिँ जो प्रभुले अद्भुत प्रकारले प्रयोग गर्नुभयो त्यो मन्त्र चाहिँ ब्रदर भक्त सिंहको बाइबलमा छ कि भनेर चाहिँ उहाँको भाइले पल्टाउँदछ अरे हो। अनि त्यहाँ छ निचलाई उच्च बनाउने सत्यता वा सामर्थ प्रशस्त प्रशस्त छ। यसैले प्रार्थना गरौँ उनले पनि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई सच्चा रीतिले पाउन् है। यो लेखकले यो अनुरोध गरेको कुरा हो है। अनि त्यसपछि भन्नुहुन्छ, जसले मलाई आदर गर्छ म पनि उसलाई आदर गर्छु। पहिलो शमूएल 2:30 पद भन्नुहुने परमेश्वरले भाइजीलाई के कस्तो आदर दिनुभयो सो कुरा बताउन चाहन्न, किनकि यस अङ्कमा अरू प्रत्यक्षदर्शीहरूले बताउनेछन्। तैपनि एउटा कुरा भन्न बाध्य भएँ। 22/9/2000 शुक्रबारको दिन भाइजीको नश्वर देह पृथ्वीको काखमा सुम्पिनलाई लगिँदै गर्दा अकस्मात देखा परेका बादलहरूको पर्दालाई च्यात्दै भाइजीका नश्वर देहेका साथमा हिँडिरहेको मानव समुद्र है लाई घरिघरि हेरिरहने सूर्य विशाल र बहुरङ्गी वृत्त घेराले सुसज्जित थियो। त्यो बेलामा चाहिँ जब ब्रदर भक्त सिंहको है पार्थिव शरीरलाई दफनको लागि लगेको त्यो बेलामा घटेको एउटा चाहिँ चिन्हहरू होइन, त्यहाँ भएका जुन पनि जमघट भएका व्यक्तिहरूको बारेमा बताएको छ है। त्यहाँ चाहिँ बहुरङ्गी वृत्त देखा परेको सूचित थियो, जसको विषयमा दक्षिण भारतको प्रमुख समाचार पत्र द हिन्दूले पनि है हैदराबाद एडिसनले चाहिँ त्यहाँ दिएको लेखिएको थियो अरे है। 23/9/2000 को समाचार बीएम बिरला साइन्स सेन्टरका डाइरेक्टर जेनरल डाबीजी सिद्धार्थले भनेका छन्, प्रभा मण्डलको रूपमा यो एउटा असाधारण आश्चर्य हो है। यो चाहिँ जो कुरा भएको छ त्यो चाहिँ प्रभा मण्डलमा, आकाश मण्डलमा एउटा चाहिँ असाधारण आश्चर्य हो। मलाई भन्न मन लाग्छ हाम्रो पनि मृत्यु भाइजीकै जस्तो होस् भनेर उहाँले भन्नुभएको थियो हो। त्यसपछि भाइस्टनले हृदयमा महान व्यक्ति धनले ठुलो मानिस होइन्छ भन्ने भ्रान्ति परेको छ अहिले, तर यथार्थमा मानिस धनले होइन गुणले महान बन्छ है। भाइजीले पेन्टिकस्टल र क्यारिस्म्याटिक क्रियाकलापप्रति अपाता बकेनन्, तर स्वीकार पनि गरेनन्। यसकारण स्टानलेलाई भाइजीको गुणगान गर्ने केही आवश्यकता थिएन, तर तिनले गरे। म भक्त सिंहलाई मन पराउँछु भन्ने लेखलाई ब्लेसिङमा छापेर त्यस लेखमा बिल्ली ग्राहम र भाइजीको नक्सा समेत है, त्यस लेखमा चाहिँ बिल्ली ग्राहम र भाइजीको नक्सा समेत दिएका छन्, जसको मन्त्रीले लेखेका छन् यस शताब्दीका दुई महान व्यक्तिहरू बिल्ली ग्राहम र भक्त सिंह है। तिनले लेख्छन्, म क्यारिस्म्याटिक तर भक्त सिंहका मण्डलीहरूमा जब जब गएँ तब जहिले पनि परमेश्वरको उपस्थितिको भयानकता है लाई थाहा नगरी सकिन। तिनी फेरि लेख्छन्, भक्त सिंहका मण्डलीहरूको प्रभुको मेचको रीति चाहिँ नयाँ नियमको पक्का रीति हो है। हामी जसरी प्रभु भोज तोड्छौँ अनि उहाँले भन्दै हुनुहुन्छ यो मेच तोड्ने काम चाहिँ पक्का नयाँ नियमको रीति हो भनेर।
फेरि लेख्छन् उहाँले, मण्डलीका सत्यताहरूका विषयमा जो ज्ञान उनले नयाँ नियमबाट पाएका छन् त्यो अनुपम छ है। उहाँले गवाई दिनुभएको छ ब्रदर भक्त सिंहको सेकाई र उहाँले प्रभुबाट पाउनुभएको शिक्षाको बारेमा है। उहाँले लेख्नुहुन्छ, मानिसले आफ्नै मण्डलीको भाइको विषयमा पनि असल कुरा यसरी भन्न सक्दैन। यसैले मण्डलीमा केही मानिस असल छ वा कसैले असल काम गरेको छ भन्ने त्यो कुरा कसैले सुनेको छैन भने ढुक्क बसे हुन्छ। एक दोस्राको असल कुरा कसैलाई भन्न लाग्दैन, तर कसैले अलिकति पनि बेठिक काम गरेको छ भने एकचोटि बुझ्नुमा मात्र फरक परेको हुन्छ, त्यो कुरा प्रबोध बनेर सबको कानमा पुग्यो भन्ने सम्झे भुल हुँदैन अरे है। असल काम गरेको चाहिँ थाहा हुँदैन अरे हो, एउटा सानो बेठिक काम गर्यो भने चाहिँ पर्वतै बनाउँछ, पर्वतसम्मै पुग्छ अरे हो, पर्वत जस्तै ठुलो हुन्छ अरे भन्दै हुनुहुन्छ हो। यो मानिसको जन्मसिद्ध स्वभाव हो है। दोषलाई चाहिँ माथि उठाउने चाहिँ मान्छेको जन्मसिद्ध स्वभाव हो, पापको फल हो। ख्रीष्टमा यस घिनलाग्दो स्वभावबाट छुटकारा पाउने पुरा प्रबन्ध छ। परमेश्वरको सामर्थ्यद्वारा यस सतावटबाट छुटकारा पाउने मानिस मात्र बढेको मानिस हो, महान व्यक्ति हो। 100 वर्षसम्म विश्वासीको बिल्ला भिरेर पनि मानिस बच्चै रहन सक्छ है। कुरा याद गर्नुहोला। अरूको असल कुरा गर्दा नोक्सानी हुँदैन भने कसैले गरिहाल्ला, तर आफू सानो होइन्छ वा नोक्सानी हुन्छ भने सबै गुङ्गा बन्छन् है। तर स्टानलेले त्यसो गरेनन् है। आफूलाई जोखिममा पारेर पनि असललाई असल भन्न पछि हटेनन्। भक्त सिंहको मण्डलीले जे गर्छ त्यो उत्तम छ, उनको शिक्षा ठिक छ भन्न साथ तिनको महिमा घट्छ। तिनका 250 मिसनरीहरू र हजारौं विश्वासीहरू त हल्लिहाल्छन्, तिनलाई छोड्लान् पनि कसले यस्तो जोखिम उठाउन सक्छ? यसैले हामी पनि तिनलाई महान भन्न हिचकिचाउँदैनौँ। यति चाहिँ मैले विनय गर्नै पर्छ, हे प्रभु मेरा पनि म, मलाई, मैले र मेरो क्रुसमा टाँगिदिउन् है। म, मलाई, मेरो भन्ने कुरा चाहिँ क्रुसमा टाँगिदिउन्। आफै उखालिनु परे तापनि असललाई असल र खराबलाई खराब भन्नु सकौँ है। यहाँ जिउँदो पानी भन्छ। जिउँदो पानीले मिठो स्वागत पाएकोमा हामी आनन्दित हुँदै रूपसीका सबै दाजु दिदीबहिनीहरूलाई धन्यवाद टक्र्याउँछौँ। पहिलो अङ्क 1000 प्रति छापेका थियौँ, दाम महँगी थियो 20 रुपियाँ, तथापि तुरन्तै सबैले लिइदिनु भयो। यो जिउँदो पानीप्रति तपाईँहरूको मायाको प्रमाण हो है। यहाँ चाहिँ जिउँदो पानी डेस्कले कुरा भनिदिनुहुन्छ। अब आवश्यकतालाई देखेर हामी 3000 प्रति छाप्न बाध्य भएका छौँ। भाषा सम्बन्धमा नेपाल अग्रगामी भएको छ। साहित्यिक दौडमा हामी हार्यौँ र नेपाललाई गुरु मान्नुपर्ने हुनाले जिउँदो पानीमा लेखाएको जिउँदो पानीमा नेपालको वर्ण विन्यास हिज्जे भनौँ व्याकरण प्रयोग गरिएको छ। यसैले विज्ञ पाठकलाई असजिलो पर्न गएमा हामी क्षमा प्रार्थी छौँ है। अब जिउँदो पानी परिवारको चाहना, उहाँहरूको चाहना बताउँदै हुनुहुन्छ। तपाईँलाई प्रशस्त आत्मिक आशिष प्रदान गर्ने प्रयत्न गर्नेछ। दोस्रोमा तपाईँका आत्मिक समस्या र प्रश्नहरू हल गर्ने प्रयास गर्नेछ। अनि तेस्रोमा दाम घटाएर 1500 पुर्याउने यत्न गर्नेछौँ। हामीले जिउँदो पानी डेस्कले यहाँप्रति राख्नुभएको चाहना। सट्टामा हामी पनि सब विश्वासी र सब मण्डलीलाई यति मात्र विनय गर्छौँ नै, जिउँदो पानी सबको साझा धन हो, यसलाई माया गरिदिनुहोस्। हामी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ जिउँदो पानीको तर्फबाट, यो चाहिँ सबको साझा धन हो, यसलाई चाहिँ हामी सबैले माया गरौँ है। भाइजी भक्त सिंहको मृत्यु स्मृतिमा यो विशेष साङ्क समर्पित छ है। अनि यहाँ तल पद पनि लेखिदिएको छ, एउटा वचन छ, घृणाले कलह उत्पन्न गराउँछ, नीति 10 अध्यायको 12 पद। अब मैले पहिलो भाग पढ्दैछु यहाँ है। यहाँ चाहिँ भाईजी बख्त सिंह परमेश्वरका एक सन्त, उहाँको जीवन र सेवा एक विहङ्गम दृष्टि है। यहाँ डाक्टर टी कोशी भाइजी, उहाँ पनि जो प्रभुमा उठिसक्नुभयो, उहाँले चाहिँ लेख्नुभएको यसो है। कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताले आदर गर्नुहुनेछ, यूहन्ना 12 अध्यायको 26 पद। तिनी बिति गए तापनि अझै बात गर्दछन्, हिब्रू 11 अध्यायको 4 पद। यो चाहिँ हेडिङमा वचन राखिएको छ है। अब मैले सुरु गरेँ। ब्रदर प्रभुका दास टी कोशी भाइजीले हाम्रो ब्रदर भक्त सिंहको बारेमा चाहिँ लेख्नुभएको यो लेख रहेछ। शुक्रबार 12 सेप्टेम्बर 2000 साल हैदराबाद महानगरीको एक भाग स्तम्भ भयो।
है, चुपचाप एकदम सन्नाटा छायो। हेब्रोन र हर्मोनका छेउछाउमा भएका क्षेत्रहरू, गोलकोण्डाका चौबाटो र नारायण गुण्डा कब्रस्तानलाई जोड्ने सबै बाटोहरू अनि माझमा भएका मुख्य बाटाहरू अनि सन्तहरूका जमघटको सागरमा परिणत भएका थिए। अड्कल गरे अनुसार 2.5 लाख जति सन्तगण भेला भएका थिए। यहाँ प्रभुको दासको दफनमा चाहिँ 2.5 लाख मान्छेहरू चाहिँ भेला भएका थिए। सम्पूर्ण पसल र कार्यालयहरू बन्द थिए। यातायात व्यवस्थालाई बदली गरेर अर्कै सडकबाट सञ्चालन गरिएको थियो। उनको अन्तिम शवयात्रामा अंशग्रहण गर्ने मलामीका अगाध घुइँचो पुलिसकर्मीहरू र उच्च अधिकारीहरूका नियन्त्रण गर्ने प्रयासदेखि बाहिरको कुरा थियो। हेब्रोनदेखि कब्रस्तानसम्मको 3 किलोमिटरको दूरी पार गर्न मलामीका लस्करलाई झन्डै 3 घन्टा जति समय लाग्यो है। जम्मा 3 किलोमिटरलाई पार गर्न चाहिँ 3 घन्टा लाग्यो अरे, त्यो भिड भएको कारणले गर्दा है। यो अन्तिम शवयात्रा हैदराबादमा अद्भुतपूर्ण रूपमा देखिएको सबैभन्दा विशाल मसीह सुसमाचारको जुलुस नै थियो, जुलुस नै सिद्ध भयो, जुन जमघटमा सम्पूर्ण सन्तगण हात हातमा बाइबल र आत्मिक वचनहरू लेखिएका ब्यानर बोकेर परमेश्वरप्रति स्तुति जय जयकार गर्दै रुँदै रुँदै छोटो छोटो पाइला बढाइरहेका थिए। ओहो, ख्रीष्ट क्रुस खातित हुनुभएको सत्यको यो कस्तो साक्षी! यो एउटा छुट्टै अन्तिम शव यात्रा मात्रै थिएन, तर यो पूर्ण विश्वाससहित प्रभु येशूका निम्ति 70 वर्ष जति सेवा गर्ने उहाँका नम्र दासको सम्मानार्थ निकालिएको ख्रीष्टका सेनाहरूका विजय उल्लासको जुलुस थियो। यो वातावरण हेर्दा यस्तो देखिन्थ्यो मानव प्रभुले आफ्ना प्रिय दासको मृत्युद्वारा पनि धेरै कामहरू पुरा गरेर देखाउनु भयो। जब तिनीहरू हिँड्दै गए, सुसमाचारलाई घोषणा गरेर सन्तगणका अद्भुतपूर्ण भुइँचालोले प्रभुलाई महिमित तुल्याई नगरलाई हल्लाइदियो। यो दृश्य उद्वेग लाग्दो र तेजस्वी थियो। भाईजी बख्त सिंहको शव हालिएको सन्दुकलाई एक झलक मात्र भए पनि अन्तिम दर्शन गर्ने उत्कट इच्छा लिएर मानिसहरूले रुखमाथि चढेर है, कार्यालयका छप्परहरूमाथि चढेर, बिल्डिङको बरन्डाबाट अनि 3 किलोमिटरसम्म फैलिएको चिकटपल्ली रोडका छेउछाउका अवस्थित घरहरूबाट दर्शन गरे। हैदराबादमा यस प्रकारको दृश्य अघि कहिले पनि देखिएको थिएन, सम्भवतः फेरि कहिले पनि देखिने छैन है। मण्डलीको इतिहासमा पनि यस प्रकारको शव यात्रा विरलै देखिएको छ। उहाँको स्वर्गीय घरमा बोलावट हुनुभन्दा अघि र पछि प्रकृतिमा स्पष्ट रूपले देखा परेका अचम्मका घटनाहरूले पनि हामीलाई परमेश्वरको मण्डली सुधारको निम्ति अनि उहाँकै अनन्त महिमाको निम्ति परमेश्वरबाटै हाम्रा भाइजी पठाइनु भएको मानिस हुनुहुन्थ्यो भन्ने सत्यता प्रमाणित भयो। उदाहरणको निम्ति हामी लिन सक्छौँ 17 सेप्टेम्बर आइतबार 6:05 बजेको बिहानी पख उहाँ ख्रिस्टमा सुत्नुभन्दा केही क्षण अघि हैदराबाद वरिपरि भुइँचालो गयो अनि अप्रत्याशित रूपले चट्याङ र बिजुलीहरू चम्किए। बिजुलीहरू निभेर केही क्षणको निम्ति यस क्षेत्रमा अन्धकार छायो। तब शुक्रबार 22 सेप्टेम्बरको घमाइलो दिन हेब्रोनबाट झन्डै 11:30 बजे अन्तिम यात्रा, यो पहिले मैले पढेँ है, यो पढेको। अनि अन्तिम यात्रा गर्नुभन्दा अघि उहाँको शव हालिएको सन्दुक बाहिर निकालियो। त्यस्तै उपयुक्त समयमा केही क्षण इन्द्रेणीले घामलाई फेरो हाल्यो। इन्द्रेणी हराएपछि मुकुट जस्तो देखिने एक चम्किलो घेरा सूर्यको वरिपरि देखा पर्यो। अनि जस्तै शव यात्रा कब्रस्तानतिर अघि बढ्न सुरु गर्यो, अचानक उसै घडी 20-25वटा परेवाको बथान हेब्रोन माथिबाट उडेर गयो है। यो चाहिँ उहाँको मृत्यु हुनुभन्दा अगाडि र अनि शव लाँदै गर्दासम्मको उहाँको यो त्यहाँ भएका घटनाहरू है यहाँ चाहिँ वर्णन गरिएको छ है। परमेश्वरको सन्त पनि तिनीहरूका आत्मिक बुबा भाईजी बख्त सिंहप्रति अन्तिम श्रद्धाञ्जली चढाउन मानिसहरू भारतका विभिन्न स्थानबाट साथै संसारका धेरै स्थानहरूबाट आएका थिए। सारा संसारमा अवस्थित प्रभु येशू ख्रीष्टको सेवालाई प्रदान गरेको परमेश्वरको साँचो वरदान, परमेश्वरबाट अभिषिक्त यी महान व्यक्तित्वको हर सम्झनालाई जिउँदो राख्न परमेश्वरलाई जय जयकार गर्दै विभिन्न भाषा भाषी, सम्प्रदाय, धर्म, रङभेदका सन्तगण गहभरि आँसुको फल बोकेर भेला भएका थिए। उहाँको स्वर्गारोहणको खबर डढेलो सरह फैल्यो।
अत 17 सेप्टेम्बर आइतबारदेखि 22 सेप्टेम्बर शुक्रबार भित्रमा 6 लाख मानिसहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली चढाउन उपस्थित भए। उहाँको देहावसानले एउटा युगको अन्त भएको छ। भविष्यमा आउने मण्डलीका इतिहासकारहरूले यस समयावधिलाई भाईजी बख्त सिंहको युग भनी उल्लेख गर्नेछ है। लगभग 6 लाख मान्छेहरू चाहिँ भेला भएका थिए एक हप्ताभित्रमा त्यहाँ है। आजभन्दा 70 वर्ष अघि ब्रिटिसकालीन भारतमा एक अपरिचित घुमन्ते प्रचारकको रूपमा आफ्नो सेवा आरम्भ गर्ने परमेश्वरका यी एक साधारण मानिसप्रति दर्शाएका यस्ता आदर, आँसु र प्रेमको उदाहरणको कारण के हो? यसका थुप्रै कारण छन्। तथापि परमेश्वरद्वारा उहाँप्रति दर्शाएका यी अपूर्व आदरबारे म तपाईँ समक्ष कमसेकम 7 कारणहरू उल्लेख गर्दछु। उहाँको जीवन र सेवाले प्रभु येशू ख्रीष्टको जीवन र सेवा साथसाथै प्रेरित पावलको जीवन र सेवालाई उदाहरणको रूपमा प्रस्तुत गरेको थियो। यूहन्ना 12:24-26 पदले भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ त्यसले यसलाई अनन्त जीवनसम्म जोगाइराख्नेछ। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नुहुनेछ। प्रेरित 20:24 पदले भन्छ, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु। मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु है। यहाँ चाहिँ बुदागत भनेर लेख्नु भएको छ, उहाँ भूमिमा परी मर्न इच्छुक एक गहुँको दाना हुनुहुन्थ्यो है। दोस्रो कुरा चाहिँ उहाँले आफ्ना मालिकका पाइलाहरूलाई पछ्याउनु भयो। तेस्रो, उहाँले आफ्नो जीवनलाई भन्दा बढ्ता प्रभुलाई प्रेम गर्नुभयो। चौथो, उहाँले आफ्नो जीवनलाई आफ्नै निम्ति मूल्यको ठान्नु भएन। यो ब्रदर भक्त सिंहले गर्नुभएको सेकाइको बारेमा उहाँको गवाही हाम्रो ब्रदर टिकोसीले चाहिँ बताउनु भएको छ। माफ गर्नुहोला है। अब यहाँ अझै छ, चारवटा कुरा भएको थियो है। अब पाँचौँ कुरामा उहाँले आनन्दसहित दौड पुरा गर्नुभयो। प्रभुबाट प्राप्त भएको सेवालाई उहाँले पूर्ण गर्नुभयो है। उहाँले आफ्नो जीवन र नमुनाद्वारा परमेश्वरको अनुग्रहलाई प्रदर्शित गर्नुभयो है। यो सातवटा कुरा चाहिँ उहाँको लागि छोटकरीमा लेखिएको रहेछ, उहाँको प्रभुप्रति गर्नुभएको सेकाई अनि उहाँको चाहिँ सेकाइको बारेमा। भाईजी बख्त सिंह एसिया महादेशभित्र भएका हजारौँ हजारौँ सन्तगणका एक आत्मिक पिता, साथसाथै विश्वभरिका विश्वासीहरूका एक आत्मिक नमुनाको पाठ र प्रेरणा हुनुहुन्थ्यो। उहाँ एक भारतीय अङ्ग्रेज ख्रिस्टीय प्रचारक, आत्मिक सभाहरू सङ्गठित र सञ्चालन गर्ने सुधारक, जागृतताको स्तम्भ अनि नयाँ नियमका मूल आधार अनुसार स्वदेशी सेवालयको स्थापना गर्ने योजनाकर्ता हुनुहुन्थ्यो। धेरै पक्षबाट एफिसी 4 अध्यायको 11 पदमा उल्लेखित 5 वरदानहरू उहाँमा प्रत्यक्ष रूपले पुरा भए। उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षक हुनलाई दिनुभयो। भारतवर्षमा अनेकौं मानिसहरूलाई धार्मिकतातिर फर्काउन जतिको सामर्थ्य यी महान व्यक्तित्वलाई परमेश्वरले प्रयोग गर्नुभयो, त्यतिको अन्य सन्तलाई प्रयोग गर्नु भएन। आफ्नै देश र विदेशका धेरै स्थानहरूमा भएका सम्पूर्ण सन्ततिलाई आत्मिक तौरले परमेश्वरको मण्डलीको इतिहासमा जोड्नु उहाँ परमेश्वरद्वारा चलाइएका मानिस हुनुहुन्थ्यो है। मानिस मात्र भएका कारण उहाँसँग पनि अवगुण र कमजोरीहरू थिए तापनि उहाँको आत्मिक सामर्थ्य चाहिँ उहाँको मानवीय कमजोरी भन्दा अधिक शक्तिशाली थियो है। उहाँले प्रेरित पावलले चाहिँ भन्न सक्नुभयो, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। 2 तिमोथी 4 अध्यायको 7 पद। भाईजी बख्त सिंहको जन्म पन्जाब अन्तर्गत एक हिन्दू परिवारमा भएको थियो, जुन स्थान अहिले पाकिस्तान देशमा पर्छ। उहाँ एक सिखको रूपमा हुर्किनुभयो। पन्जाब विश्वविद्यालयमा आफ्नो स्नातकीय पढाइसकेपछि उहाँ एग्रिकल्चर इन्जिनियरिङ पढ्न इङ्ल्यान्ड जानुभयो। सन् 1929मा पश्चिम देशमा हुँदै अद्भुत रीतिले भाईजी बख्त सिंहले प्रभु पाउनुभयो। सन् 1933मा भारतवर्षमा भएका आफ्नै मानिसहरूमाझ ख्रीष्टको साँचो गवाही हुनलाई परमेश्वरबाट एक स्पष्ट बोलावट पाएर ब्रिटिस उपनिवेश भारत देशमा उहाँ फर्किआउनुभयो है। उहाँ फर्किआउनुहुँदा चाहिँ भारतमा ब्रिटिसले राज्य गरिरहेको रहेछ है। यी तीन शर्तहरू अनुसार प्रभुले उहाँलाई आफ्नो सेवकाईको निम्ति ठहराउनु भयो। उहाँलाई चाहिँ सेवकाई सुरु गर्नुहुँदा परमेश्वरले तीनटा शर्तहरू दिनुभएको रहेछ। तीन शर्तहरू चाहिँ यहाँ बताएको छ। पहिलो शर्त चाहिँ कुनै संस्थासँग सम्मिलित नहो है, कुनै संस्था मण्डलीसँग सम्मिलित नहुनु भनेर उहाँलाई चाहिँ एउटा चाहिँ शर्त राख्नु भएको रहेछ। दोस्रो कुरा चाहिँ तिमीले आफ्नो योजना नबनाउनु है, तिम्रा प्रत्येक पाइलामा मलाई अगुवाई गर्न देऊ है, दोस्रो। अनि तेस्रो चाहिँ तिमीले आफ्नो खाँचोबारे मानिसहरूलाई नबताऊ, मात्र मलाई बिन्ती गर अनि म तिम्रो खाँचो पूर्ति गर्नेछु है। यो तीनटा शर्तहरू चाहिँ ब्रदर बख्त सिंहलाई प्रभुले सेवा सुरु गर्नुभन्दा अगाडि राख्नुभएको शर्त रहेछ है। भाईजी बख्त सिंहले यी शर्तहरूप्रति सहमति जनाउनु भयो है। परमेश्वरको त्यस उद्देश्यलाई पुरा गर्दै लानलाई प्रार्थनाद्वारा त्यस अगुवाईका निम्ति उहाँले परमेश्वरलाई मात्रै विश्वास गर्न कम्मर कस्नुभयो। जब उहाँ बम्बई है, बम्बई लेखेको छ, त्यसलाई बम्बई भन्छ, अहिले मुम्बई भन्छ, आइपुग्नु भयो, उहाँका विश्वासमा कठोरतापूर्वक जाँचहरू आइपरे। उहाँका मातापिता उहाँलाई भेट्न आए। त्यस आइपरेको आपत्ति विषय उहाँले आफ्नो गवाईमा लेख्नु भएको छ, म पानी जहाजबाट ओर्लिँदा मेरो बुबाले मलाई भन्नुभएको प्रथम वाक्य यस्तो थियो है। जब उहाँ चाहिँ इङ्ल्यान्डदेखि फर्केर इन्डियामा सेवा गर्न आउनुभयो, त्यो बेला चाहिँ उहाँको बाबाले चाहिँ है त्यो पानी जहाजबाट ओर्लिँदा नै उहाँलाई कुरा भन्नुभएको छ। पहिलो चाहिँ वाक्य यस्तो रहेछ, तिमीले आमा र मलाई मात्रै तिमी क्रिस्चियन भएको कुरा थाहा छ है, कृपया हाम्रो परिवारको मर्यादाका निम्ति यस कुरालाई गुप्त राख भनेर चाहिँ उहाँले भन्नुहुन्छ। आफूलाई सिख भनी घोषणा गरिदेऊ, तिमी बाइबल पढ्न सक्छौ, चर्च जान सक्छौ, र तिमीले क्रिस्चियन हुँ भनेर कसैलाई पनि नबताउनु भनेर चाहिँ उहाँलाई उहाँको बाबाले भनौँ न है, पिताले भन्नुभएको छ। जब चाहिँ इङ्ल्यान्डबाट इन्डिया फर्किनु तब उहाँले चाहिँ जवाब दिनुभएछ, सास नफेरी के म जिउन सकौँला र? ख्रिस्ट मेरो जीवन हुनुहुन्छ, त म कसरी उहाँ बिना जिउन सक्छु? अनि ख्रिस्टलाई मैले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेको कुरा स्पष्ट गरिदिएँ है। उहाँले चाहिँ आफ्नो बाबाआमालाई यो कुरा चाहिँ स्पष्ट गरिदिनु भएछ। तब मेरा पिताजीले मलाई भन्नुभयो, यदि तिमीले यो कुरालाई गुप्त राख्दैनौ भने तिमी घरमा आउन पाउने छैनौ है। कति कठोर कुरा है। त्यसपछि यसरी उहाँका मातापिताले उहाँलाई बम्बईमै छोडिदिए। अनि त्यही बेलादेखि उनले आफ्ना ख्रिस्टीय कार्य सुरु गर्नुभयो है। उहाँलाई घरमै लगेनछन् है, बम्बईमै छोडेर गइदिएछ है। त्यसपछि उहाँको चाहिँ क्रिस्चियन जीवनको है आज कार्य चाहिँ सुरु भएछ। उहाँले प्रभुलाई आफ्ना मातापिता एवं जीवनभन्दा पनि उच्च स्थान दिनुभयो। यही नमुनाद्वारा उहाँले ख्रिस्टका साँचो चेलामा हुनुपर्ने गुणलाई प्रदर्शित गर्नुभयो। अखण्ड भारतवर्षको विभिन्न स्थानहरूमा परमेश्वरको बोलावटको आज्ञाकारितालाई धीरज साथ पुरा गर्दै लाँदा उहाँले धेरै कडा परीक्षाहरूको सामना गर्नु पर्यो। तर ती सबै परिस्थितिहरूमा परमेश्वरले उहाँलाई दृढ गराउनुभयो। कराची र पन्जाबका केही भागमा केही वर्ष एक घुमन्ती क्रिस्चियन प्रचारकको हैसियतमा सेवा गरे पश्चात भाइजीद्वारा परमेश्वरले मार्टिनपुर, अहिले पाकिस्तानको एक अंश पर्छ, अनि पन्जाबका अन्य स्थानहरूमा ठुलो आत्मिक जागृति ल्याउनु भयो। सन् 1937 प्रेसबिटेरियन चर्चमा र अरू आयोजित गरिएको सिलकोटको सम्मेलनमा उहाँ एक वक्ता हुनुहुन्थ्यो। उहाँ लुका 24:5 पदलाई चाहिँ तिमीहरू किन जिउँदालाई मरेकाहरूको बिचमा खोज्दछौ भन्ने पदलाई लिएर बोल्नुभयो। यो थेम वर्ष रहेछ। उहाँको प्रचारले यस सम्मेलनमा भाग लिने आयोजकगण, प्रादेशिक समूह र सामान्य व्यक्ति सबैलाई झस्काइदियो। विश्व मण्डलीका इङ्ल्यान्डवासी इतिहासकार डाके एडविन ओरका शब्द अनुसार भाईजी बख्त सिंह पश्चिमका महान प्रचारकहरूकै हाराहारी उभिने एक भारतीय महान प्रचारक हुनुहुन्छ। उहाँ फेन्नी जत्तिकै दक्ष, मुडी जत्तिकै स्पष्टवादी हुनुहुन्थ्यो। उहाँ क्याम्बेलमा मर्ग्यान वा ग्राहम स्कोगी जस्तै अम्बल दर्जाका बाइबल शिक्षक हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएछ है। छोटो अवधिमै भारतवर्षभरि भएका प्रोटेस्ट्यान्ट क्रिस्चियनहरूका बीचमा भक्त सिंहको नाम सबैको ओठमा थियो। मसीह झुन्डका पत्र पत्रिकाद्वारा संसारभरि उहाँको छुट्टै जीवनशैली र सेवाबारे खबरहरू झल्कँदै गए। उहाँको उच्चस्तरीय जीवन र सेवाको सम्बन्धमा खबरहरू मसीह पत्र पत्रिकातिर संसारभरि फिजिन थाल्यो। भारतभरि सबैभन्दा बढी खोजिएका वा चाहना गरेका जवान प्रचारक उहाँ नै हुनुहुन्थ्यो। एक महिनाभित्रमा नै उहाँले सम्पूर्ण भारतबाट 400-400वटा निमन्त्रणा पत्रहरू प्राप्त गर्नुभयो है। एक महिनामा 400-400 गरेर निमन्त्रण पत्र। सन् 1938मा उहाँ मद्रास जानुभयो। त्यसरी नै केरला र दक्षिण भारतका विभिन्न ठाउँहरूमा जानुभयो। उहाँ यसको कारण हजारौंको सङ्ख्यामा मानिसहरू ख्रिस्टमा आए। बख्त सिंहको आगमनले मद्रासमा भएका मण्डलीहरूमा उथल पुथल पार्यो। परमेश्वरको यस दासको वचन सुन्नलाई प्रत्येक पटक 1000 12,000 होइन, 1000 मान्छेहरू चाहिँ जति मानिसहरू खुल्ला मैदानमा भेला हुन्थे। जब बख्त सिंहले धेरै गम्भीर रूपले बिरामी परेकाहरूका निम्ति प्रार्थना गरिदिनु भयो, तब तिनीहरूले चङ्गाई पाए। अनेकौं बहिरा र गुङ्गाहरू सुन्न र बोल्न थाले है। डेभ हन्ट लेखक है, अझै छ, यहाँ सकेको छैन है। अनि तब जब प्रभु येशू ख्रीष्टको देहको अर्थात् मण्डलीको आत्मिक पतन हुन थाल्छ, तब प्रभु स्वयंले मण्डलीका शिर हुनुभएकोले यस्तो अवस्थामा आत्मिक प्राणशक्तिलाई मण्डलीमा फर्काइ ल्याउन आफ्ना चुनिएका पात्रहरूलाई उठाउनुहुन्छ। भाईजि बख्त सिंह सारा संसारभरि ख्रीष्टको मण्डलीमा परमेश्वरको महिमालाई फर्काइ ल्याउन चुनिएका यस्ता एक पात्र हुनुहुन्थ्यो है। उहाँको प्रचारद्वारा धेरै मानिसहरू ख्रीष्टमा फर्किआए। चिसो र तातो अवस्थामा भएका मण्डलीहरूले तिनीहरूलाई प्रौढ चेला बनाउन र आत्मिक वृद्धि दिन सकेनन्। यस प्रकार खड्किरहेको समस्यालाई कुनै हालतमा पनि मलमपट्टि गर्न परमेश्वरको इच्छा अनुसार उहाँले तल्लीन रही प्रार्थना गर्नुभयो र प्रभुको इच्छाको खोज गर्नुभयो। तब प्रभुले उहाँ र उहाँका केही सहकर्मीहरूलाई भविष्यका सेवाबारे परमेश्वरको इच्छालाई बुझ्न रातभर जागो रही प्रार्थनामा स्वयं व्यतीत गर्न अगुवाई गर्नुभयो। केही समयको उपवास र प्रार्थना पश्चात प्रेरित 2:42 पदको आधारमा मण्डलीका चौतर्फी उद्देश्यलाई पूर्ति गर्नलाई प्रभुले उहाँ र उहाँका सहकर्मीहरूलाई स्थानीय मण्डली स्थापना गर्न अगुवाई गर्नुभयो। परमेश्वरको स्पष्ट वचनप्रति सन्देह नगरी कुनै पनि देश र संस्कृतिमा यी नियमहरू लागू गर्न सकिन्छ। मण्डलीका चौतर्फी उद्देश्यहरू हुन् है। मण्डलीका चौतर्फी उद्देश्यहरू यहाँ बताएको छ। पहिलो, ख्रीष्टको परिपूर्णता प्रदर्शित गर्नु, एफिसी 1:22-23 पद। दोस्रो, ख्रीष्टको एकता अर्थात् सम्पूर्ण विश्वासीको एकतालाई प्रदर्शित गर्नु, एफिसी 2 अध्यायको 14-19 पदसम्म। तेस्रो कुरा चाहिँ उहाँको बुद्धिलाई प्रदर्शित गर्नु, एफिसी 3 अध्याय 9-11। चौथो कुरा उहाँको महिमालाई प्रदर्शित गर्नु, एफिसी 3 अध्यायको 21, प्रेरित 2 अध्यायको 42 पद। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यो चाहिँ मण्डली स्थापित हुनुको उद्देश्य रहेछ है, चारवटा उद्देश्यहरू। अनि 12 जुलाई 1941मा यहोवा सम्मा नामले मद्रास तामिलनाडु अन्तर्गत प्रथम मण्डली स्थापित भयो। अब उसो हजारौंका संख्यामा प्रभुले आन्ध्र प्रदेश वरिपरि भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र संसारका विभिन्न स्थानमा मण्डलीहरू बढाउँदै बढाउँदै लैजानुभयो। वास्तवमा भाईजि बख्त सिंहलाई भारत र विदेशमा भएका आफ्नै खुट्टामा उभिने मण्डलीहरूका पिता भन्न सकिन्छ है। आफ्नै मण्डलीमा कतैबाट पनि सहयोग नलिकन उभिने मण्डलीहरूको पिता भन्न सकिन्छ है। उहाँको सेवा केन्द्र मद्रासदेखि हैदराबादतर्फ स्थानान्तरण, पहिला जेवासम्म सुरु गर्नुभयो, त्यसपछि हैदराबादतर्फ कसरी जानुभयो भनेर यहाँ बताइएको छ। 25 सितम्बर 1950मा भाईजि बख्त सिंह र उहाँका केही सहकर्मीहरू हैदराबादको एलिम सहरमा सरे। सितम्बर महिना 1959 सालमा प्रभुले सेवाघरलाई स्थानीय र बाहिरको स्थानीय मण्डलीहरूको सेवा गर्नलाई नयाँ सुविधाहरूको व्यवस्था गरिदिनु भयो। यस नयाँ स्थानलाई उहाँले हेब्रोन नाम दिनुभयो है। अनि 1950को दशकदेखि 1970को दशकसम्म प्रभुको काम धेरै गुणा वृद्धि भएर गयो। भाईजि बख्त सिंह र उहाँका सहकर्मीद्वारा स्थापित गरेका स्थानीय मण्डलीहरू भारतवर्षमा द्रुत गतिमा वृद्धि हुँदै गएका मण्डलीहरू थिए है। हेब्रोन चाहिँ स्थापित गरेर त्यहाँ चाहिँ सर्नु भएको छ 1950मा। विदेशमा सेवकाई सन् 1946मा सेवाका निम्ति भाईजि बख्त सिंह युरोप, इङ्ल्यान्ड, अमेरिका र क्यानाडा जानुभयो। प्रत्येक स्थानमा प्रभुले उहाँलाई सामर्थ्यसहित प्रयोग गर्नुभयो। विशेषतः क्यानाडाको टोरोन्टोमा आयोजित भएको अन्त विश्वविद्यालयका मिसन कन्फरेन्समा, जो आज उर्बाना कन्भेन्सन भनेर भनिन्छ है, भनिन्छ, प्रभुले उहाँलाई एक चार्ज चाहिँ हाम्रो पर्नेछ एकछिन ल, सब माफ गर्नु होला भनिन्छ। प्रभुले उहाँलाई एक स्थानीय ज्ञानद्वारा चलाइएका वक्ताको रूपमा व्यवहार गर्नुभयो। त्यस कन्फरेन्समा उपस्थित हुनेहरूमध्ये सन् 1950को दशकमा आफ्ना चार सहकर्मीहरूसँगै इक्वाडरमा ख्रिस्टका निम्ति शहीद हुनुहुने अमेरिकन मिसनरी जिम इलियट पनि हुनुहुन्थ्यो। 1950को दशकभरि भाईजी बख्त सिंहले अस्ट्रेलिया, एसियाका विभिन्न स्थानहरू र अफ्रिका र अमेरिकामा सेवा गर्नुभयो। उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ प्रभुले आफ्नो अनुग्रहको सुगन्ध फैलाउन भाइजीलाई काममा लगाउनु भयो। तातो र चिसो अवस्थामा भएका मण्डलीहरूका जसले धार्मिकताको रूपता धारण गरेका छन् तर त्यसको शक्तिलाई इन्कार गर्छन्, साँच्चै एक स्वच्छ प्राणवायु नै हुनुहुन्थ्यो। अस्ट्रेलियामा उहाँको सेवाद्वारा प्रभुले कतिपय विश्वासीहरूलाई प्रेरित 2:42 पदको आधारमा एक ठाउँमा भेला पार्नुभयो। विशेषतः सिडनी क्षेत्रभरि 1950 र 60को दशकमा भाइजीले गर्नुभएको सेवाको फलस्वरूप अहिले त्यस ठाउँमा धेरै मण्डलीहरू छन्। 1969-70मा वासिङटन डिसीमा आयोजित भएको मिसन प्रतिष्ठानमा एक वक्ताको रूपमा अन्तर्राष्ट्रिय छात्रवर्ग इन्स डाक्टर बब फेनलीले भाईजि बख्त सिंहलाई निम्तो दिनुभएको थियो। यस प्रतिष्ठानको मुख्य उद्देश्य भाईजि बख्त सिंहद्वारा अघिबाटै लागू गरिएका नयाँ नियमको सिद्धतामा आधारित नयाँ नियम मुताबिकका मण्डलीको दर्शन है अनि प्रकाशमा अन्तर्राष्ट्रिय क्रिस्चियन छात्रवर्ग एवं शोधार्थीहरूलाई फर्काइल्याउनु थियो। यी अवधिमा उहाँले संयुक्त राष्ट्र अमेरिकाको विभिन्न स्थान अनि क्यानाडाको विभिन्न स्थानमा अवस्थित विभिन्न झुन्डका धर्म मण्डलीहरूमा सेवा गर्दै व्यापक रूपमा भ्रमण गर्नुभयो। सन् 1969 र 1970मा अमेरिकामा भ्रमण गरिरहनु भएको बेलामै उहाँले न्युयोर्कको साइराक्युसमा हामीसँग पनि समय व्यतीत गर्नुभयो। सन् अनि प्रेरित 2:42 पदकै आधारमा एउटा स्थानीय मण्डली स्थापना गर्न उत्साह दिनुभयो। सन् 1970मा प्रभुले अन्तर्राष्ट्रिय मण्डली खडा गर्न हामीलाई विवश तुल्याउनु भयो, जुन आज पर्यन्त सुचारू रूपले चलिरहेछ। यो चाहिँ अमेरिकाको कुरा हो। सन् 1974मा स्विजरल्यान्डको लेसान्ने भन्ने ठाउँमा आयोजित भएको लुसान्ने काङ्ग्रेस अन वर्ल्ड इभान्जेलिजममा सहभागी भइसकेपछि भाईजि बख्त सिंहले युरोपका विभिन्न स्थानहरू, इङ्ल्यान्ड, अमेरिकाको भ्रमण पनि गर्नुभयो। त्यही भ्रमणको अवधिमा उहाँले यस लेखकलाई न्युयोर्क साइराक्युजको सम्मेलनमा एक पवित्र महासभा आयोजना गर्ने सल्लाह दिनुभयो। यसरी सन् 1974को 18 अक्टोबरदेखि 22 अक्टोबरसम्म प्रथम पवित्र महासभा आयोजना गर्न प्रभुले हामीलाई अगुवाई गर्नुभयो। सभामा उपस्थित हुने सन्तगणको आत्मिक सुधारको पक्षमा प्रभुले यस सभालाई भारी मात्रामा आशिषित तुल्याउनु भयो। सन् 1983सम्म प्रभुले हामीलाई यस प्रकारको पवित्र महासभा लगातार आयोजना गर्ने योग्यता दिनुभयो। यी पवित्र महासभाहरूमा सहायता पुर्याउन भाईजि बख्त सिंह है र उहाँका प्रमुख सहकर्मीहरू हरेक वर्ष आइदिनु भयो। त्यसपछि केही वर्षसम्म हामीले पवित्र महासभालाई स्थगित राख्यौँ। फेरि 1993देखि आयोजना गर्दै आइरहेछौँ है। अमेरिकादेखि फर्की आउँदा भाईजि बख्त सिंह इङ्ल्यान्ड र युरोप भ्रमण गर्नुहुन्थ्यो। विशेष गरी फ्रान्स र मिडल इस्टका देशहरूमा ख्रिस्टको मण्डलीलाई बनाउनलाई फ्रान्समा पवित्र महासभा आयोजना गर्ने सम्बन्धमा भाईजि बख्त सिंहले भाइ ए भर्बन र उनका सहकर्मीहरूसँग विचार विमर्श गर्नुभयो। धेरै प्रार्थना गरेपछि सन् 1977मा फ्रान्सको सार सेलेस भन्ने ठाउँमा पवित्र महासभा सुरु गर्न प्रभुले भाइ भर्बन र उनका सहकर्मी सन्तहरूलाई विवश तुल्याउनु भयो। यी पवित्र महासभाहरू युरोपका विभिन्न क्षेत्रमा, मध्यपूर्वका देशहरूमा र अन्य स्थानहरूमा लथालिङ्ग भएर बसेका विश्वासीहरूका आत्मिक सुधारको निम्ति कामयाबी सिद्ध भए। संसार वरिपरि भएका अनेकौं मानिसहरूका आत्मिक जीवनलाई आशिषद्वारा धनवान तुल्याउन र वृद्धि गर्नलाई प्रभुले आफ्नो चुनिएको पात्र भाईजि बख्त सिंहलाई व्यवहार गर्नुभयो। उहाँले ख्रिस्ट र मण्डलीका माण्डलिक दर्शन प्रचार गर्नुभयो।
आफ्नो जीवनको विभिन्न क्षेत्रमा उहाँ बेजोड हुनुभएको कारण धेरैले उहाँको आत्मिक जीवनको रहस्यबारे सोधेका थिए। यस जीवनको विषयमा म केही बताउन चाहन्छु। पहिलो, जीवित परमेश्वरमाथि उहाँको पूर्ण भरोसा। दोस्रो, उहाँले बाइबललाई परमेश्वरको वचनको रूपमा ग्रहण गर्नुभयो है। परमेश्वरको प्रकाशित वचनको पूर्ण आज्ञाकारितामा भई जिउनलाई उहाँले प्रत्येक विश्वासीलाई आफ्नो बाइबल बोक्ने उत्साह दिनुभयो। परमेश्वरको वचनप्रति भएको उहाँको अन्तर्ज्ञान र पवित्र शास्त्रका वचनलाई क्यामेराले जस खिचे झैँ स्मृतिमा राख्न सक्ने उहाँको क्षमता असाधारण थियो। क्रिस्चियन एड मिसनका सभापति रोबर्ट फिनले भन्छन्, ब्रदर बख्त सिंह भन्दा बढी बाइबलको ज्ञान र समझ राख्ने अर्को मानिस मैले कहिल्यै देखेको छैन। भारतमा भएका परमेश्वरले यी महान व्यक्तित्वका सम्मुख हाम्रा सबै पश्चिमका प्रचारकहरू र शिक्षकहरू दुधे बालकहरू जस्ता देखा पर्छन्। सन् 1965मा इङ्ल्यान्डमा भाईजी बख्त सिंहको भ्रमणकै अवधिमा केजिस कन्भेन्सनका एकजना वक्ता रेभ केथ सामुएल र प्रसिद्ध बाइबल शिक्षक र व्याख्याता डाक्टर मार्टिन लोइड जोन्सले भाईजी बख्त सिंहलाई भेट्नुभयो। उहाँहरूको भेटघाट हुँदा यो लेखक पनि त्यहाँ उपस्थित थियो। परमेश्वरको वचनमाथि उहाँलाई धेरै प्रश्नहरू गर्दै उनीहरूले भाईजी बख्त सिंहसँग घन्टौँ व्यतीत गरे। यी मानिसहरूलाई भाईजी बख्त सिंहका उत्तरहरूले चुनौती दिए, साथै आश्चर्यचकित पारिदिए। तब मार्टिन लोइड जोन्सले कसरी तपाईँले परमेश्वरको वचनको ज्ञानमा यस्ता खारिएका दृष्टि प्राप्त गर्नुभयो भने भाईजी बख्त सिंहलाई सोध्नुभयो। त्यस प्रश्नको निम्ति साधारण तौरले घुँडा टेकेर परमेश्वरको वचन पढ्नाले अनि त्यसमाथि ध्यान गर्नाले त्यो कुरो प्राप्त गर्न सकिन्छ भने भाईजी बख्त सिंहले उत्तर दिनुभयो। शारीरिक रोगले नथलिङ्गुन्जेल होइन, शारीरिक रूपले चाहिँ उहाँ बिमारी एकदम घुँडा टेक्न सक्ने बेलासम्म उहाँले आफ्नो जीवनको प्राय समय घुँडा टेकेर ध्यान गरेर घन्टौँ घन्टा बाइबल पढ्नुहुन्थ्यो। परमेश्वरको पवित्र आत्माले उहाँको वचनबाट भाइजीलाई अद्भुत कुराहरू प्रकाश गरी देखाउनु भयो है। त्यसो कुरा छ, हर परिस्थितिमा उहाँले परमेश्वरको इच्छालाई खोज्नुभयो र त्यसकै निर्देशनमा काम गर्नुभयो। चौथो कुरा, परमेश्वरप्रति उहाँमा तीव्र जोस थियो र आत्माहरूप्रति माया। पाँचमा, उहाँले बाइबल अनुसारको उपासना खोजी गरी निकाल्नुभयो अनि त्यसलाई अभ्यासमा ल्याउनुभयो अनि सम्पूर्ण नर नारी सन्तगणलाई आत्मा र सत्यतामा प्रभुको उपासना गर्ने प्रेरणा दिनुभयो। 6 नम्बर, प्रेम भोजलाई परिचय गराएर उहाँले विश्वासीहरूमाझ भएको सङ्गतिलाई उत्साहित तुल्याउनुभयो। 7, उहाँका महान योगदानहरूमध्ये वार्षिक पवित्र महासभा एक हो। सन् 1971 को दिसम्बर महिनामा प्रथम पवित्र महासभा यहोवासम्म मद्रासमा आयोजित भयो। त्यो सभा 19 दिनसम्म चलेको थियो। पहिलो महासभा चाहिँ 19 दिनसम्म चलेको थियो। यो चाहिँ 1941मा भएको रहेछ है। यी पवित्र महासभाहरू आज भाईजी बख्त सिंहको कार्य र सेवामा अमिट छाप सरह भएका छन्। वर्ल्ड इभान्जेलाइजेसन क्रुसेडका अन्तर्राष्ट्रिय निर्देशक नर्म्यान ग्रब हैदराबादमा सम्पन्न भएको पवित्र महासभामा उपस्थित भएपछि उहाँले यसो भन्नुभयो, हामी पश्चिमीहरूका लागि चाहिँ प्रतिवर्ष आयोजना गरेका पवित्र महासभाहरू ब्रदर बख्त सिंहसँग गरेका सम्पूर्ण कामहरूको घतलाग्दो अंश हो। ब्रदर बख्त सिंह प्रतिवर्ष यी महासभाहरू आयोजना गर्दै जानुहुन्छ, जहाँ कुनै मानिसहरूलाई बिन्ती भाव नगरी हप्ताभरि हजारौँ हजार मानिसहरू प्रभुद्वारा खुवाइन्छन् अनि हजारौँ हजार मानिसहरू एकै ठाउँमा बस्छन्। यहाँ परमेश्वरलाई प्रमाणित गरेर देखाउनु हुने एक भारतीय व्यक्तित्व हुनुहुन्छ है। पानी पिउँछु। आठौँ कुरा, स्थानीय मण्डलीमा बाइबलको नयाँ नियमको सिद्धान्तको स्वदेशीकरण। सन् 1950मा हैदराबादको भ्रमण पुरा गरी फर्केपछि नर्म्यान ग्रबको भनाइ यस्तो थियो, तर मेरो सम्पूर्ण सेवाको अनुभव अनुसार मलाई लाग्छ मैले सारा संसारमा नयाँ मण्डलीको स्थापना एवं वृद्धिको निम्ति देखेको प्रेरितहरूका पालामा स्थापित मण्डलीकै प्रतिरूप अनि ढाँचामा बाइबलको नयाँ नियमको आधार गरी खडा भएका यी हुन् यी मण्डलीहरू, जुन विषयलाई हामी हाम्रो अभियान क्षेत्रको रूपमा विचार विमर्श गर्ने गर्थ्यौँ है। यो नर्मान ग्राबले भन्नुभएको। नौ कुरा, विश्वासको जीवन है। भाइजू बख्त सिंह दृढ विश्वासका मानिस हुनुहुन्थ्यो। जीवनभरि उहाँले आफ्ना आवश्यकताहरूका निम्ति प्रभुमाथि आस्था राख्थे। प्रभुले उहाँको विश्वासलाई आदर गरी उहाँको सेवाका आवश्यकताहरूको पूर्ति मात्र गर्नु भएन, तर उहाँलाई परमेश्वरले उहाँका जनहरूलाई तिनीहरूका खाँचाहरूमा परमेश्वरप्रति विश्वास गर्ने विषयको सारगम्भीर महत्त्वलाई लिएर चुनौती दिन आत्माको भरपुरीमा चलाउनु भयो है। दोस्रो गुण, सुसमाचारका जुलुसद्वारा ख्रीष्टको साक्षी दिने काम। जहाँ जहाँ उहाँ जानुभयो उहाँको सुसमाचार प्रचारको ठाउँमा उहाँले मानिसहरूलाई हृदयमा उथल पुथल पारी ख्रीष्टतिर फर्काइ ल्याउन महानगरी वरिपरि अनि सहर वरिपरि गएर सुसमाचार प्रचार जुलुसहरू आयोजना गर्नुभयो। तथापि सबैभन्दा विशाल सुसमाचार प्रचार जुलुस चाहिँ त्यो थियो जुन जुलुसले उहाँको मृतदेह हालिएको बाकसलाई कब्रस्तानतिर जान पछ्याई जहाँ परमेश्वरलाई जय जयकार प्रशंसा गर्दै जय प्रशंसा स्तुति गाउँदै लाखौँ मानिसहरू बाकसको अघि र पछि हुँदै हिँडे। उहाँ बिति जानुभयो, तैपनि उहाँका काम र सेवाले उहाँलाई पछ्याउनेछन्। 11औं कुरा, प्रार्थनाको जीवन। उहाँको जीवन चाहिँ प्रार्थनाको जीवन। भाईजी बख्त सिंह प्रार्थनाको एक योद्धा थिए। उहाँले काम र सेवाको सम्बन्धमा प्रभुको ज्ञान र इच्छाको चाहना गरेर प्रभुसँग तालमेल गर्न घुँडामा बसी घन्टौँ व्यतीत गर्नुहुन्थ्यो। त्यसै कारण मानव समाजले बुझ्नै नसक्ने गरी प्रभुले उहाँलाई आदर दिनुभयो, आशिषित तुल्याउनु भयो। दुवै भारत र विदेशमा समेत उहाँको मण्डलीको सुधार गर्न र उहाँको महिमित राज्य विस्तारको निम्ति किन प्रभुले उहाँलाई ठुलो सामर्थ्यसहित काममा लाउनुभयो भन्ने कारणहरूमध्ये यो एउटा हो है। उहाँ बिति जानुभयो, तथापि उहाँ नित्य बात गर्नुहुन्छ। उहाँलाई चिन्न सकेको खण्डमा पनि उहाँद्वारा शिक्षा प्राप्त गर्न पाएको खण्डमा हामी अति धनवान भएका छौँ। आफ्ना दास र उहाँका सहकर्मीहरू जस्तै भाइ फ्रेन फ्ल्याक, भाइ रेमोन गोल्सवर्दी, भाइ जोहन कार्टर, भाइ दोरा राज, भाइ राजमणि र अनेकौँ मार्फत प्रभुले थाल्नुभएको काम जारी मात्रै रहने छैन, तर यो काम हाम्रा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन समय प्रशस्त गरी वृद्धि हुँदै जानेछ। हामी सबै मिलेर उहाँका शिक्षाहरू र माण्डलिक दर्शनलाई पालन गर्न पुनः आफूलाई समर्पित गरौँ, जसको कारणले उहाँका मण्डलीको सुधारको निम्ति अनि अनन्त महिमाको निम्ति बाइबलको नयाँ नियमको अडानमा स्थापित भएका मण्डलीहरूद्वारा है संसारमा खडा हुन सकौँ है। यो लेख चाहिँ हाम्रो डाक्टर टी कोशी भाइजीले लेख्नुभएको अनि हाम्रो विमल दाजुले चाहिँ अनुवाद गर्नुभएको छ। दोस्रो पाठमा है, म भक्त सिंहलाई मन पराउँछु, यो पाठ पढ्दैछु म है। देख्नुभयो? देख्नुभयो होला है। यो लेखक चाहिँ भाइ आर स्टानले रहेछ अनि यस इङ्ग्लिसमा लेख्नुभएको हो अनि त्यसलाई अनुवाद चाहिँ हाम्रो बडा स्वर्गीय बडा दानियल राईले गर्नुभएछ है। भाइ आर स्टानले बिइएम टिच एकजना पक्का इन्जिनियर भए तापनि प्रभुको बोलावट पाई ब्लेसिङ युथ मिसन नामक एउटा संस्थामा प्रचारक, शिक्षक र संस्थाकै ब्लेसिङ नामक पत्रिकाका सम्पादकका रूपमा सेवा गर्छन्। उनी एक सशक्त लेखक पनि हुन्। उनी विश्वासमा क्यारिस्मेटिक हुन्। यस संस्थाले भारतभरि 250 स्वदेशी मिसनरीहरू पठाएको छ। प्रभुको कामको उत्थानका लागि यो पत्रिका भारतका अरू 9वटा भाषामा पनि प्रकाशित हुन्छन्। यो लेख यही ब्लेसिङबाट उद्धृत गरिएको हो। यो भाइ भक्त सिंहको स्मृतिमा भाइ स्टानले चढाएको एउटा फुल हो। उहाँले लेख्नु, भाइ स्टानले लेख्नु भएको रहेछ। मैले नयाँ जन्म पाएपछि 60-62 सालतिरै भक्त सिंहको विषयमा सुनेको साथै उनका किताबहरू पढ्दै आएको भए तापनि परमेश्वरको यस महान जनलाई प्रत्यक्ष रूपले भेट्ने सौभाग्य चाहिँ 1920 सौभाग्य चाहिँ 15-20 वर्ष अघि मात्र पाएँ। त्यस घडी उनी भेल्लोरमा आएका थिए। उनका एकजना एल्डरद्वारा उनीसित मेरो परिचय हुनसाथ उनले प्रश्न गरिहाले, के तपाईँ अन्य भाषा बोल्नुहुने इन्जिनियर स्टानले हुनुहुन्छ? उत्तरमा मैले हजुर भन्नासाथ उनलाई अलिक अप्ठ्यारो लागेको मैले थाहा गरेँ। र उनको कोमलता म प्रति कम भएन। हाम्रो आधा घन्टाको भेटघाट उनले मेरा निम्ति प्रार्थना गरेपछि सिद्धियो। तर त्यस दिनको सम्झना मात्र पनि मलाई मिठो लाग्छ। 98 वर्षको उमेरमा परमेश्वरका यी वृद्ध दास बितेर जानु नै भारत अर्को प्रेरितलाई गुमाउनु हो।
म उनलाई यस शताब्दीका प्रेरित भनी सम्बोधन गर्न हिचकिचाउँदिनँ। म बख्त सिंहलाई उनका सेवाका निम्ति सेवाका तीन सर्वोत्तम गुणका कारणले मन पराउँछु। पहिलो चाहिँ उपासना आराधना कुरा गर्नुभएछ। बख्त सिंहका मण्डलीहरूका उपासना सेवामा पेन्टिकस्टल मण्डलीहरूमा चाहिँ होहल्ला हुँदैन र उपासनाको भित्री गुदी कन्टेन्ट चाहिँ अति अति उच्च हुन्छ। उपासना चाहिँ परमेश्वरलाई दिनु हो, तर उहाँबाट केही पाउने आशा गर्नु चाहिँ होइन भनी उनले खुरुन्दार विश्वासीलाई सिकाए। उनले प्राय कहिल्यै प्रभु वा मुक्तिदाता भन्ने संज्ञा नजुटिकन केवल येशू मात्र भनेर उहाँको नाम लिएनन्। आइतबार सेवामा प्राय 1 घन्टाको अवधिमा 30 देखि 50 जनासम्म एक एक गर्दै आफ्नो उपासना चढाउँछन्। हरेकले परमेश्वरको कुनै एक गुणलाई लिएर उहाँलाई भक्ति चढाउँछन्। क्यारिस्मेटिकहरूका उपासना सेवामा कुरा चाहिँदो भन्दा बढी भएका हुनाले उनले ताली बजाउने र जोर जोरले बाजा घन्काउने कुरालाई रद्द गर्ने गर्थे। म आफू क्यारिस्मेटिक भए तापनि जब म बख्त सिंहका मण्डलीहरूका उपासना सेवाहरूमा उपस्थित हुन्थे तब कहिले पनि परमेश्वरको उपस्थितिको भयानकतालाई थाहा नगरी सकिन्न। अरू मण्डलीहरूमा रोटी तोडाई महिनावारी हुने एउटा अभ्यास हो, तर उनका मण्डलीहरू हरेक आइतबार, यहाँ चाहिँ एउटा दिए रहेछ, के भन्छ, व्याख्या गरेको रहेछ। भाइजी बख्त सिंहको मण्डली भन्ने नाम अरूले राखेका हुन्, हामी यसलाई स्वीकार नगर्ने मात्र होइनौँ तर रद्द गर्दछौँ। मण्डली परमेश्वरको हो, भाइजी केवल एक सेवक हुन्, यो हाम्रो अडान हो। यो हाम्रो जो यो यो भाइ स्टानले चाहिँ भाइजी बख्त सिंहको मण्डली भनेर लेखेको रहेछ, अनि त्यसलाई चाहिँ यो कुरा चाहिँ यहाँ व्याख्या गरिएको रहेछ है। अनि उनका मण्डलीहरूमा हर आइतबार विश्वासीहरू प्रभुको मेच वरिपरि आउँछन्। यो चाहिँ नयाँ नियमको पक्का रीति हो, प्रेरित 20 अध्यायको 7 पद अनुसार है। दोस्रो कुरा चाहिँ वचन। बख्त सिंह एउटै पुस्तकका मानिस हुन्। उनले खोलिएको बाइबलमाथि हरेक दिन हतार नगरी अनेकौं घण्टा बिताउँथे। मण्डलीका सत्यताहरूका सम्बन्धमा नयाँ नियमबाट जो ज्ञान उनले पाएका छन् त्यो अनुपम छ। उनको बाइबलको अर्थ खोलाइ पूर्वका अर्थात् प्रेरित वाचम्यानको अर्थ खोलाइसँग बिल्कुल मिल्छ। भाइ बख्त सिंह बोलेको सुन्नु भएपछि यिनले त सम्पूर्ण बाइबल नै, विशेष गरी नयाँ नियमका पत्रहरू मुख्यतः मुखस्थ गरेका छन् कि क्यारे भन्ने तपाईँहरूलाई लाग्नेछ। उनको पवित्र शास्त्रको ज्ञान र पवित्र शास्त्रसँगको उनको परिचय वा मन्थन यति गहिरा छन् कि उनी बिना नोट नै बेधडक वचन बाँड्छन्। तर दुःख कुरा उनका कति सहकर्मीहरूले उनको नकल गरेर बिना नोट वचन बाँड्ने हुँदा हावा गएको भकुन्डो जस्ता भए। कतिचोट एउटै सेवामा तिनले 3 वा 4 सन्देशहरू दिन्थे। परमेश्वरको वचनमाथि मनन गर्दा समयको चिन्ता गर्ने विषयमा उनले विश्वासीहरूलाई चेतावनी दिन्थे। सायद पावल प्रेरितको रीतिविधि पनि यही थियो कि प्रेरित 20 अध्यायको 7 देखि 11 पदसम्म है। बख्त सिंहका सन्देशहरू ख्रीष्टमा केन्द्रित हुन्छन् भन्ने कुरा सबलाई विदित छ। हामी ख्रीष्टमा छौँ भन्ने विषय चाहिँ अर्को एउटा प्रिय विषय हो। बाइबलका अर्थ खोल्दा बाइबलको एउटा अंशलाई अर्को अंशसँग तुलना गर्ने विधि नै उनको प्राथमिक विधि हो। उनले कहिले पनि श्रोतावर्गलाई प्रभावित पार्ने प्रयत्न गरेनन्, तर प्रभुबाट सधैँ ठिक चाहिएको वचन पाउने गर्थे। 3 पद साक्षी। बख्त सिंहका मण्डलीहरूमा धेरैभन्दा धेरै विश्वासीहरू अन्य जातिहरूबाट आएका छन्, अरू मण्डलीहरूबाट होइन। सबै विश्वासीहरू पुजारी हुन् भन्ने विषयमा भाइजी बख्त सिंह बढी जोड दिन्छन् अनि सबले परमेश्वरको उद्धारको सन्देश सुनाउनु पर्छ भन्ने हरेकलाई उत्साह दिन्छन्। 1 पत्रुस 2 अध्यायको 9 पद। कसैले उनलाई भाइ ब्रदर भन्ने सम्बोधन बाहेक अरू कुनै नामले बोलाएको उनले कहिल्यै मन पराएनन्। प्रेरित 9 अध्यायको 17 पद। ख्रीष्टको सुसमाचारद्वारा नलजाउनु भन्ने उनले सधैँ उत्साह दिन्थे। खुल्ला मैदानमा प्रचार र गाउँ बस्तीमा सुसमाचार धावा गर्नु त उनका मण्डलीहरूका विशेषता नै हुन्। उनका मण्डलीका अगुवाहरू एल्डर भनिन्छन्, पास्टर होइनन्। बडे बडे झुन्डहरूका पास्टरहरूलाई मैले ट्र्याक्स बाँडेका प्राय देखेकै छैन, तर भाइजी बख्त सिंहका एल्डरहरू सह एल्डरहरू आफै निस्केर पर्चा बाँड्छन्। यसलाई आफ्नो मर्यादा मनीको काम सम्झिँदैनन्। स्वयं भाइ नोएल ब्यारो यस विषयमा एक जल्दो बाल्दो उदाहरण थिए। भाइ बख्त सिंहका मण्डलीहरूसँग जोसिलो OM टिमहरू राम्ररी मिल्छन्।
अन्त्यमा 250 जना मिसनरीहरू र ब्लेसिङ युथ मिसनका हजारौं साथीहरू र सहकर्मीहरूका साथ म उभिन्छु र यस परमेश्वरका जनलाई सलाम गर्दछु। यो पछि म यो भाग चाहिँ मैले पढेको थिएँ। यो बिल्ली ग्राम, डाक्टर बिल्ली ग्रामसँग हाम्रो ब्रदर भक्त सिंहको चाहिँ फोटो यहाँ राखिएको छ है। यो चाहिँ लेखक स्टानलीले, हाम्रो आर स्टानलीले लेख्नुभएको रहेछ। उहाँको चाहिँ त्यो सक्यो। अब अर्को पाठ, अब हामीसँग समय सकिँदै रहेछ, यो आज पढिसक्छु कि भनेको नसक्ला जस्तो लाग्यो। अब कति सकिन्छ, एक दिन अब 10-15 मिनट पढ्छु, त्यसपछि नसक्यो भने फेरि भोलि पढ्ने प्रयास गर्नेछु है। यहाँ अब आयो स्वर्णिम क्षणहरू। अब यो पाठ पढ्दैछु मैले, यो भाग स्वर्णिम क्षणहरू हाम्रो भाइजी भक्त सिंहसित, हाम्रो बडा एमजी लिम्बुङ जो गान्तोक बेरेकाको चाहिँ पहिला जिम्मेवारी हुनुहुन्थ्यो, उहाँले नै यो जिउँदो पानी नाम चाहिँ उहाँले दिनुभएको है, उहाँले नै लेख्नुभएको यो पाठमा पढ्दैछु है। आज भाइजी बख्त सिंह हामीहरूका बिचमा हुनुहुन्न। 17 गते 9 महिना 2000 को त्यस सुनौलो दिनमा नै उहाँ हामीलाई छाडी त्यस बादल पारेको महिमित देशमा गइसक्नुभयो। तापनि उहाँसित 30-35 वर्षको सम्पर्कका कतिपय स्वर्णिम क्षणहरू, ती आशिषहरू, ती मिठा अनुभवहरू मेरो हृदयमा आलै छन् अनि ती कहिल्यै पुरानो हुने छैनन्। ती मरियमले चुनेकी उत्तम भाग झैँ छन् जो हामीबाट खोसिने छैन। लुका 14:22 पद। दाउद राजाले अनुभव गरे झैँ उनैको शब्दमा मेरो हृदयमा एक असल कुरो भरिएर पोखिन्छ, राजाको विषयमा लिएर रचेका कुराहरू म बोल्छु, मेरो जिब्रो सिपालु लेखकको कलम जस्तै छ। भजनसङ्ग्रह 45 अध्यायको 1 पद। 1947 सालमा अङ्ग्रेजहरूको दासत्वदेखि असङ्ख्य शहीदहरूको बलिदानद्वारा छुटकारा पाएका भारतवासीका निम्ति स्वतन्त्रताको सूर्य उदय भइरहेको बेला विशेष दार्जिलिङ जिल्लाको पहाडी खण्डमा पनि प्रभु येशू ख्रीष्टको एउटै बलिदान हेब्रू 10 अध्यायको 12-14 धारा धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदय भइरहेको थियो सारा मानव जातिको संसारमा। मलाकी 4:2 पद। अब पहाडी इलाकातिर पनि यही आरोग्यताको समाचार लिएर कति पाउहरू भिर पखेरा र डाँडा काँडा टेक्न थाले। अनि यस्ता शुभ समाचार ल्याउने सुन्दर पाउहरूमध्ये एक पाउ हुनुहुन्थ्यो ब्रदर भक्त सिंह भाइजी। रोमी 10 अध्यायको 15 पद। यही शुभ समाचार लिएर उहाँ सिक्किम राज्यको राजधानी गान्तोकमा पनि आउनुभयो। उहाँ गान्तोकको सानो बगालमा लुका 12:32 तीनचोटि आउनुभयो है। सानो मुखले ठुलो कुरा गरे चाहिँ देखा पर्छ, तथापि भक्त सिंह भाइजीसित बिताएका बहुमूल्य क्षणका आशिषहरू, ती मिठो अनुभवहरू सुन्दर कोशीले चाहिँ छ। अनि म कुरा पाठकवर्गसँग पनि बाँडचुँड गर्न चाहन्छु। पहिलो कुरा चाहिँ है, पहिलो कुरा भाइजीलाई देख्दा अथवा भेट्दा पुराना विषयमा शमूएल अगमवक्तासित सरका बुढा प्रधानहरू डरले कामे चाहिँ अनुभव हुन्थ्यो। 1 शमूएल 16:4 पद। काश आजको दिनमा पनि प्रभुका सेवकहरू यस्तै श्रद्धा भक्तिको डर उत्पन्न गराउने भएका भए त भनेर उहाँले प्रश्न गर्नुहुन्छ है। दोस्रो कुरा, भाइजीलाई भेट्दा एलिसाले हजाएललाई एक टक लगाएर हेर्दा उनले वास्तविक दशा छर्लङ्गैदेखि रोएको र भविष्यमा के गर्छौ भनी इसारा दिएको जस्तो लाग्थ्यो। 2 राजा 8 अध्यायको 11-12 पद। काश आजको समयमा पनि यस्ता एक्सरे रूपी आँखा भएका प्रभुका दासहरू मण्डलीमा पर्याप्त मात्रामा भएका भएता। तेस्रो कुरा उहाँको गुणहरू बताउँदै हुनुहुन्छ हाम्रो बडा एमजी, स्वर्गीय एमजी बडाले है। तेस्रो कुरा, जय मसीहको अभिवादनपछि हात मिलाउँदा मरियमले एलिसेबालाई सलाम गरे झैँ अनुभव गर्थ्यो। साथै उनको कोमल हातको स्पर्शले उनकै जीवनको नम्रता र कोमलतालाई व्यक्त गर्थ्यो। जस्तो कि प्रभुका दास मोसालाई भने झैँ मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र मानिस थिए। गन्ती 12 अध्यायको 3 पद। काश आज पनि मण्डलीमा यस्ता ख्रीष्टका नम्रता र कोमलता 2 कोरिन्थी 10:1 भएका सेवकहरू काफी पाइएता है। एल्सदाईमा जब प्राचीनहरू चुनी छानी सेवाका लागि अलग गरिँदा उहाँले जुन प्रार्थना गर्नुभयो त्यो साँच्चै गहकिलो र मर्मस्पर्शी थियो। त्यसलाई सम्झँदा मलाई अझै पनि कस्तो कस्तो लागेर आउँछ। त्यस प्रार्थनालाई सम्झँदा मलाई प्रभुले गेतसमनीको बगैँचामा गर्नुभएको प्रार्थनाको सम्झना आउँछ। काश आजको जमानामा पनि मण्डलीका उन्नतिको निम्ति यसरी प्रार्थनामा सङ्घर्ष गर्ने दासहरू भइदिएका भए त है। 1964 सालको कुरा हो। त्यस बेला म र भाइ दानियल राई नयाँ बजारको सानो कोठामा, जसलाई क्रिस्चियन मिटिङ रुम भनिन्थ्यो, बस्ने गर्थ्यौँ। अहिले बन्द राखिएको स्टार सिनेमा हलको अगाडि। त्यहाँ हामी दुवै भाइ अफिस हिँडिसकेपछि पहिलोपल्ट भाइजी आउनुभएछ। परदेशको ठाउँमा दुई जवान युवकहरू घर साफ सुग्घर राख्दा राख्दै पनि सफा नभएको घरमा भाइजी आई हामीले मैला धैला पारी ओढेको सिरक ओढी सुत्नु भएछ। त्यान्द्रै त्यान्द्रा परेको बोराको पर्दा लगाएको गल्लीको मैला गनाउने पाइखानामै जानु भएपछि हामी आइपुग्दा कोठाभित्र बसिरहनु भएको भाईजि बख्त सिंहलाई देख्दा दुई भाइ लाजले भुत्तुक्कै भएका थियौँ अरे। हो बिचरा हो। छि तिमीहरू त कस्तो पारेर बसेका हौ, कुनै प्रबन्ध बिना मलाई चाहिँ किन बोलायो, यस्तो बुझेको भए त म आउने नै थिएन, आउँदैन थिएन नि, इत्यादि इत्यादि भनेर उहाँ गनगनाउनु भएन अरे है। त्यस्तै ठाउँमा, नराम्रो ठाउँमा पनि म बस्नु भएन। तर सबै परिस्थितिमा अटाउनु भयो खुसीसित। अहो, आज यस्तै नम्र सेवकहरू मण्डलीमा प्रशस्त भएको भए त आज त इजरायलीहरू जस्ता गनगनाउने स्वभाव भएका प्रभुका सेवकहरूले मण्डलीलाई के पो सिकाउने? अनि पावलले जस्तै मेरो देखासिकी गर्ने हो, 1 कोरिन्थी 11:1 भनेर कसरी पो भन्ने आँट गर्ने? त्यसकारण के तिमी अर्कालाई सिकाउनेले आफूलाई सिकाउँदैनौ? रोमी 2:21 पद। यस घटनाले उहाँ जीवनद्वारा यूहन्ना 13 अध्याय, फिलिपी 2 अध्याय 7-8, मत्ती 20 अध्याय 28 जीवनमा भएका नम्रतालाई हामीले स्पष्ट रूपमा देख्न सक्यौँ। हामी पनि सेवा पाउनु होइन, तर सेवा गर्नलाई जिउनु पर्ने रहेछ भन्ने ठुलो प्रेरणा हामीले पनि पाउन सक्यौँ। 1966 सालमा भाइजी फेरि डाक्टर एन्ड्रु प्रधान र उनको छोरो आनन्द प्रकाशसित गान्तोकमा आउनुभयो। बिहानको चिया चमेनाको बेला भाइजीले एउटा मिठो रसिलो हँस्यौली गर्नुभयो। त्यो चाहिँ मरुभूमिको उदाहरण सम्बन्धित थियो। एउटा स्कुलमा एकजना भूगोलका गुरुबाबुले आफ्ना छात्र छात्रालाई मरुभूमिको परिभाषा यस प्रकारले दिएछन्। मरुभूमि चाहिँ केही नउम्रने, हरियो परियो केही नभएको, बालुवै बालुवा मात्र भएको ठाउँ हो। पढाइसकेपछि सबै छात्र छात्रालाई सोधेर सही उत्तर पाएपछि उनले एउटा छात्रालाई मरुभूमिको एक उदाहरण दिन लागेछन्। बिचरा सानो केटोले के पो उपमा दियोस् है। निकै बेर सोचेपछि उसले उत्तर दिएछ, सर मरुभूमिको उदाहरण चाहिँ मेरो बाबुको चिन्डे तालु हो, कारण कति तेल लगाउँदा पनि त्यहाँ एउटै केस उम्रिँदैन अरे। यो सुनेर हामी सबै गलगल्ला हाँस्यौँ। तर उता आनन्द प्रकाश भने घोप्टेर रातो पिरो भई मुसु मुसु मात्र हाँसिरहनु भएको थियो। त्यसबेला पो हँसौलीको कान बुझ्यौँ, कारण उनका बाबु एन्ड्रुको तालु एकदमै चिन्ने थियो। कति स्वादपूर्ण छ, अर्थात् न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा टिल्लगी। यी दिनमा पनि यस प्रकारको उचित हँस्यौली औ सुहाउने कुराहरू प्रभुका दासहरूद्वारा मण्डलीमा अन्यत्र मूर्खतापूर्ण बातचित जसको एकअर्काको उन्नति हुँदैन है। दासहरूद्वारा मण्डलीमा भए कति असल हुने थियो यस्तो हँस्यौलीहरू जो चाहिँ है उचित हँस्यौलीहरू हुने थियो। 1972 सालतिर एउटा अलिक फराकिलो ठाउँ भेटाएको खण्डमा हामी बुङसोङ हाउसदेखि चाँदमारीमा सर्यौँ। अनि क्रिस्चियन मिटिङ रुम चाहिँ क्रिस्चियन मिटिङ रुम चाहिँ ब्रेकका उपासनालय भन्ने नामलाई पनि भक्त सिंह भाइजीले नै दिनुभयो। यसरी तीनचोटि उहाँ गान्तोक आउनु चाहिँ हाम्रो निम्ति एउटा ठुलो सौभाग्य नै सम्झिनुपर्छ बुझ्नेलाई है। यहाँ आएपछि पनि कतिपय सेवा सम्बन्धी बातचित गर्दा उहाँले भन्नुहुन्थ्यो, म अब तिमीहरूको अधीनमा छु, मलाई जे जसो गर्नु भन्छौ मैले त्यसै गर्नुपर्छ, मेरो आफ्नो केही रुचाइ छैन। यस्तो महान सेवक भएर पनि हामी जस्ता तुच्छहरूको अधीनमा उहाँ बस्नुभयो। त्यस कुराबाट मण्डलीमा रहेपछि कसरी अधीनतामा रहनुपर्छ भन्ने एउटा आवश्यक कुरो उहाँले आफ्नै जीवनद्वारा हामीलाई सिकाउनु भयो है। एकपल्ट चाहिँ कम्युनिटी हलमा नै गएर सेवा गरौँ कि भनेर मैले मेरो विचार प्रकट गर्दा उहाँले फेरि यसो भन्नुभयो, मलाई विज्ञापन गरेको जस्तो देखाउने सेवा भन्दा तिमीहरूको बिचमा नै आत्माको गहिरो काम भएको इच्छा छ, यो कुरा सम्झँदा मलाई झट्ट पावल प्रेरितले भनेको कुरा याद आउँछ। अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजाउन् र पवित्र भएकाहरूका बिचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्छ। प्रेरित 20:32 पद। काश आजको समयमा पनि यस्तै गुण र चाहनाहरूले भरिएका दासहरू मण्डलीमा भएता। निकै वर्ष अघि मैले भाइजीलाई एउटा बिन्ती चढाएको थिएँ। त्यो के थियो भने मैले उहाँको सेवा अन्तर्गत धेरै धेरै अचम्मका पत्तै नसक्ने खुबै चाखलाग्दा घटनाहरू विषयहरू उहाँकै मुखावृन्दबाट साथै अरू धेरै सेवकहरूबाट पनि सुनेको थिएँ। मलाई यस्तो लाग्थ्यो कि ती सबै घटनाहरूलाई एकत्रित पारेर एउटा पुस्तकै लेखी प्रकाशित गरे सबै विश्वासीहरूका निम्ति प्रेरणा कारण हुने थियो। जब मैले उहाँलाई आफ्नो विचार प्रकट गरेँ तब उहाँले भन्नुभयो, जति पनि अचम्मका कामहरू भएका छन् ती प्रभुको महिमाका लागि हो, हाम्रो लागि होइन। यसर्थ हामीलाई यस प्रकारको पुस्तक लेखी ख्याति प्राप्त गर्नु छैन है। त्यतिखेर म चुप भएँ अनि बुझेँ, बाहिरी ख्याति र आफ्नो प्रशंसा मन नपराउने हाम्रा भाइ बख्त सिंह कति महान है। अन्तमा हाम्रा प्रिय भाइजीलाई परमेश्वरले अब्राहमलाई भने जस्तै मेरो मित्र दानियललाई सम्बोधन गरे झैँ अति प्रिय मानिस, दाउदलाई भने झैँ मेरो हृदय अनुसारको मानिस जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्ने, पाउललाई भने झैँ भनिएको झैँ मेरो लागि चुनिएको भाँडा, निकोदेमसले येशूलाई तपाईँ परमेश्वरबाट आउनुभएको गुरु, साथै सामरी स्त्रीले प्रभुलाई नै हजुर तपाईँ अवक्ता, अनि पावललाई मेलिटा द्वीपका आदिवासीहरूले यिनी त देवता भने झैँ, अनि प्रेरित पावलले आफ्नो प्रेरिताईको विषयमा न त मानिसहरूबाट न त मानिसद्वारा तर येशू ख्रीष्ट र उहाँलाई मरेकाबाट बौराएर उठाउनु हुने परमेश्वर पिताद्वारा अति सुन्दर नाउँहरू दिए, यही अत्युक्ति नहोला। कारण प्रेरितको पुस्तक 4 सुसमाचारको पुस्तक पछाडि लेखेको पुस्तक हो, जसमा प्रेरितहरूको कार्यहरूको सविस्तार वर्णन गरिएको छ अनि ती कर्महरूले नै उनीहरूको प्रेरिताईको पुष्टि दिँदछ। त्यस्तै बख्त सिंह भाइजी वास्तवमा प्रभुका एक साँचा प्रेरित थिए भन्ने कुराहरूको पुष्टिकरण उहाँको मृत्युमा भएका असाधारण घटनाहरूले नै दिँदछ। अनि उहाँको दफनको विषय, उहाँको दफनको दिनको दृश्य साँच्चै अद्भुत थियो। उहाँको पार्थिव साँच्चै अद्भुत थियो। उहाँको पार्थिव देहको अघि पछि लाख लाख मानिसहरू उहाँलाई श्रद्धाञ्जली चढाउन गइरहेका थिए। उज्यालो दिन टन्टालको घाम लागिरहेको बेला अचानक आकाशमा बादल छायो अनि सूर्यको वरिपरि गोलाकारमा सप्तरङ्गी इन्द्रेणी धेरै बेरसम्म लागिरह्यो। जसरी परमेश्वरले नोहलाई आफ्नो करार स्मरण गराउन इन्द्रेणी लगाउनु भएको थियो, त्यसरी नै प्रभु येशूले बख्त सिंह भाइजीलाई आफ्नो अनन्त वासस्थानमा स्वागत गर्नुभयो। यस दृश्यको बयान दक्षिण भारतका धेरै खबर कागजहरूले गरेका छन् अनि यसलाई दुर्लभ दृश्य भनी लेखेका छन्। फेरि अचम्मै प्रकारले हेब्रोन क्यालेन्डरमा यही महिना अर्थात् प्रभुको दासको प्रभुमा उठाइने महिनामै एक व्यक्ति साङ्लोमा बाँधेर माथि राखिएको मुकुटलाई बडो अभिलाषी भई हेरिरहेको दृश्य थियो। दृश्य 2 तिमोथी 4:7। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु लेखिएको थियो। एकपल्ट कालिम्पोङ पवित्र महासभामा भाइ भक्त सिंहले वचन दिनुहुँदै भन्नुभएको शब्द मलाई झल्यास्सै याद आउँछ। एक दिन म प्रभुको राज्यमा राजा बन्नेछु, मलाई यो निश्चयता छ है। यो वक्तव्यको साथसाथै माथिको पदको दोस्रो खण्ड पनि प्रिय भाइजीको मृत्युको दिन पुरा भयो। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन र उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। 2 तिमोथी 4:8 पद। यस प्रकारका घटनाहरूद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्, अझै उत्तम कुराहरू बोल्दछन्। हेब्रू 11:4 पद, 12:24 पद है। अब हाम्रो यो चाहिँ बडा एमजिङ लिङदोङ, स्वर्गीय एमजिङ लिङदोङले हाम्रो ब्रदर भक्त सिंहको बारेमा लेख्नु भएको छ, यहाँ चाहिँ हामीले पायौँ। अब एउटा यहाँ छोटो यहाँ अनाज्ञाकारी र विनाश एउटा सानो चाहिँ मिठो दृष्टान्त बताएको रहेछ। त्यो कुरा चाहिँ भनेर चाहिँ आजको त्यो जिउँदो पानी पढ्नेलाई चाहिँ म बन्द गर्छु। 1 घन्टा राखेका थियौँ, समय अलिकति बेसी भएको छ है। यो चाहिँ मिठो दृष्टान्त छ।
अनाज्ञाकारिता र विनाश भनेर यो भाईजी बख्त सिंहले लेखेको यो चाहिँ हेर्नुहोस् है, यहाँ देख्नुभयो है, म पढ्छु, थोरै छ, मिठो दृष्टान्त। युद्ध मैदानमा आहाबले यहोशापातलाई राजाको पोसाक पहिरिने सुझाव दिए है, र आहाब स्वयं चाहिँ पोसाक बदली गरेर लडाइँ गर्न युद्धमा उत्रिए। यो कुरा चाहिँ इतिहास 18 देखि 29 पदमा लेखिएको छ। अनि शत्रुहरूको ध्यान यहोशापातप्रति पर्नेछ। यस प्रकारले चतुर्याइले आफू चाहिँ बाँच्न सक्नेछु भनी आहाबले सोचेको हुन सक्छ है। अर्कोतिर यहोशापात साधारण समशक्ति पनि गुमाएर अति मूर्ख ठहरे। स्पष्ट रूपमा उनको बुद्धिले काम गरिरहेको थिएन। अति होसियार राजा भएको हैसियतले पनि यहोशापातले किन आहाबले मैले राजकीय पोसाक पहिरेको चाहन्छ अनि आफू चाहिँ वस्त्र लगाएर युद्ध लड्न गइरहेछ भनी सोच्नु पनि थियो। जब हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ तब हाम्रो मस्तिष्कले काम गर्न छोड्छ, हामी मूर्ख चाहिँ व्यवहार गर्न थाल्छौँ, त्यसपछि विनाशको दिशातिर बढ्न थाल्छौँ है। यो चाहिँ हामी जब परमेश्वरको आज्ञा पालन गर्दैनौँ नि, हाम्रो दिमागले नै काम गर्न सक्छ, हाम्रो साधारण कुरा पनि याद गर्न सक्दैन हो। यो यहोशापातले बुझ्नुपर्ने थियो, त्यो आहाबले है आफू चाहिँ एउटा साधारण कपडा वस्त्र लगाएर अनि यहोशापातलाई चाहिँ के अरे राजाको वस्त्र लगाएर चाहिँ पठाइदियो लडाइँमा। सबैले उतिर ध्यान गर्ने भयो नि त, उसलाई मार्ने भयो, उसलाई नै हान्ने भयो है। यस्तो कुरा पनि यो के अरे यहोशापातले चाहिँ याद गर्न सकेन, किनभने ऊ चाहिँ अनाज्ञाकारी भएको थियो भन्ने कुरा यहाँ बताएको छ। यो के अरे दृष्टान्तको चाहिँ यो एउटा संक्षिप्त है, यो चाहिँ अधिक व्यस्तता पुस्तिकाबाट चाहिँ निकालिएको रहेछ, ब्रदर भक्तसिंहले नै लेख्नु भएको छ। ल आजलाई हामी यो जिउँदो पानी पढ्नेलाई चाहिँ हामी यहीँ राख्छौँ। भोलिको दिन हामी उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो भन्ने कुरा है, परमेश्वर हाम्रो सुरक्षा धर्ममा सदा सर्वदा सम्झना रहनेछ है, आत्मिक एकता, एउटा मुटु सम्झना, प्रभुका सेवक भाइजु भक्तसिंहका स्वभावहरू है, एक अनुभव परमेश्वरको प्रबन्ध, साँचो नुन है, क्रमशः हामी पढ्दै जानेछौँ। जीवनका जीवित स्मृतिहरू यस्ता पनि भन्ने कुरा है, श्रद्धा सुमन समर्पण, बाइबल प्रतियोगिता, यी सबै कुरा हामी भोलिको दिन चाहिँ पढेर सक्ने प्रयास गर्नेछौँ है। अब तपाईँहरूलाई यसरी नै तपाईँहरू पनि जिउँदो पानी पढेको सुन्न चाहनुहुन्छ। कतिजनाले हामीले त पुरानो जिउँदो पानी छैन होला हामीसँग कति छैन है, र पनि यो पढेर चाहिँ तपाईँहरूले आशिष पाउनुभएको छ भन्ने मैले आशा लिएको छु। यसरी नै अब आउने दिनहरूमा पनि निरन्तर हामी यसलाई पढ्ने प्रयास गर्नेछौँ। हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् अनि तपाईँहरूले योलाई पनि है आफ्नो साथी सङ्गी मित्रहरू है मण्डलीमा त्यो तपाईँहरूले बाँड्न सक्नुहुनेछ है। अब हामी जतिजना अनलाइनमा आएर सुनिदिनु भयो, जतिजना सुनिरहनु भएको छ, यहाँलाई प्रभुले आशिष दिनुभएको छ। यसरी नै ब्रदर भक्तसिंहको अझै यो पाठ सकेको छैन, भोलिको दिन पनि हामी पढ्नेछौँ। अनि हाम्रो जिउँदो पानी यहाँ गान्तोकबाट हाम्रो बडाहरू, हाम्रो दाजुहरूले एउटा अनुरोध गर्नुभएको छ, तपाईँहरूले जतिजनाले वेबबाट अनलाइनबाट जिउँदो पानी पढ्न चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ है। उहाँहरू सम्पर्क गर्नको लागि तपाईँहरूलाई फोन नम्बर चाहिँ छैन सर, यो यसमा चाहिँ नरहेछ। हामी तपाईँहरूलाई चाहनुभयो भने हामी फोन नम्बर सम्पर्क चाहिँ दिन सक्नेछौँ, सम्पर्क गर्न सक्नुहुनेछ। अब आउने जति पनि पूर्णाङ्कहरू छन् त्यो चाहिँ अब वेबमा नै आउनेछ। तपाईँले यो सदस्यता लिनुभयो भने, सब्सक्राइब गर्नुभयो भने तपाईँलाई उहाँले लिङ्क र पासवर्ड दिनुहुनेछ, त्यसबाट तपाईँले जिउँदो पानी पाउन सक्नुहुनेछ है। त्यसको लागि सदस्यता लिनुपर्छ, त्यसको लागि तपाईँले जिउँदो पानीसँग सम्पर्क गर्नुहोस् है। अब हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो दाजु भक्त दाई अन्तिम प्रार्थना गरिदिनुहोस् ल। दाजु भक्त, भक्त दाई तपाईँको म्युट छ। दाजु प्रार्थना गरिदिनुहोस् दाजु। ल।
हँ?
प्रार्थना गर्न मिल्छ?
एकछिन म यहाँ अर्को रुममा जाँदैछु कि त्यहाँ त हल्ला छ, साथीहरू छ।
ल प्रार्थना गरिदिनु त। ल, हाम्रो दाजु भक्तले चाहिँ प्रार्थना गरिदिनुहुन्छ आजको यो जिउँदो पानीको है त।
ल ल हुन्छ। जिउँदो विश्वासयोग्य अनुकारी धर्मी साँचो सत्य परमेश्वर, सारा सृष्टिका मालिक हजुर, अनन्तदेखि अनन्तसम्मका परमेश्वर, कहिले पनि अदल बदल नहुने प्रभु, अनि हामीलाई यो सुन्दर समय दिनुभयो र विशेष प्रभु आजको दिन पनि तपाईँले हामीलाई देख्न दिनुभयो। हजुरको आगमन भएन, धीरज धर्नुभयो। कतिले यो दिन देख्न चाहे देख्न पाएन। तपाईँको दया अनुग्रह कृपा हामीले पाउन सक्यौँ प्रभुजी, अनि तपाईँको धीरजलाई हामीले जान्न सक्यौँ प्रभु। धन्यवाद छ। फेरि पनि हे प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष यो कफर्नहुम प्रार्थना भवन तपाईँले यसको वेदमा अथवा मरुभूमिमा पनि तपाईँले राख्नु भएको कारणले गर्दा प्रभु आज हामीलाई जो सेवा गर्ने मौका हामीलाई तपाईँले दिनुभएको छ, धन्यवाद चढाउँदछौँ। आज हे प्रभु यी दिनमा हाम्रो सेवाका ढोकाहरू आज यो महामारीको कारणले बन्द भए तापनि यो अनलाइनको माध्यमद्वारा आज हामीले यस प्रकारले यो सेवाकार्यहरू गर्न पाइरहेका छौँ। अनि यो जिउँदो पानीलाई फेरि पनि एउटा हे प्रभु आज कतिले पढ्न छोडिसकेका थिए, कतिले बिर्सिसकेका थिए र फेरि पनि हामीलाई यसबाट एउटा जागृत गराउन चाहनुभयो, प्रोत्साहित गराउन चाहनुभयो। र आज हे प्रभु आफ्ना जनहरूको आवश्यकताहरूको निम्ति आज जो पनि पत्रिका एउटा आत्मिक उन्नतिको निम्ति आज तपाईँका दासहरूले जो परिश्रम गरे, मेहनत गरे, प्रार्थनासहित यसलाई हे प्रभु आज छाप्ने काम भयो र आज यो जिउँदो पानीको माध्यमद्वारा सारा संसारभरि आज कति उजाड, आज यस्तै मरुभूमिमा, आज कति देशहरूमा आज तपाईँका लोकहरूले एउटा टेवा पाइरहेका छन्, एउटा उत्साह पाइरहेका छन्। जहाँ सङ्गति छैन त्यहाँ पनि यसले एउटा उर्वरा एउटा आत्मिक जीवनमा सिच्ने काम भइरहेको छ। आत्मिक जीवनमा बल ल्याउने काम, एउटा हिवाई हिम्मत ल्याउने काम यसले गर्दछ। अनि हाम्रो आत्मिक जीवनलाई प्रभु येशू मसीहसँग जोड्ने काम यसले गर्दछ। अनि यहाँ तपाईँका दासहरूले विभिन्न लेखहरू, आज विभिन्न गवाईहरू, जीवनका आज चढाउ उतराउका कुराहरू, जीवनमा अनुभव गरेका कुराहरू, आज जीवनका कति हे प्रभु मिठासपूर्ण कुराहरू अनि तपाईँका वचनका रहस्यको कुराहरू, भेदका कुराहरू, आज जुन आज हामीलाई चाहिने समझ र बुद्धिका कुराहरू आज कसरी आज यसमा उद्घित गरेका छन्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै कुरा एउटा हे प्रभु हामी संसारमा रहन्जेल एउटा हे प्रभु हामीलाई यी सबै पुस्तकहरूको लेखहरूको द्वारा आज हामीले उत्साह हामी पाउन सकौँ, बल पाउन सकौँ। आज हामी नथाकौँ, नलडौँ भनिकन तपाईँले हामीलाई यी सबै कुराहरू आज तपाईँले एउटा लेख पुस्तिका बनाइकन हाम्रो बिचमा तपाईँले दिनुभएको छ। धन्यवाद चढाउँदछौँ प्रभुजी, धन्यवाद छ। अझ फेरि पनि यो पुस्तिकालाई फेरि पनि यो कफर्नहुमले अझ यो लकडाउनको समयमा उब्रिएको समयलाई खेर नफालिकन यसलाई सदुपयोग गर्ने आज तपाईँले मन हामीमा हाल्नुभयो, आफ्नो दासहरूमा हाल्नुभयो, सबलाई एक बनाउनु भयो। र आज हामी माथि तपाईँका दासहरूसँग विषय राख्यौँ, प्रार्थना गरिदिए र आज यो सुरु गरेका छौँ। प्रभुजी धन्यवाद छ। अब जहिलेसम्म आज हाम्रा यो पुस्तिकाहरू पढ्नुपर्छ, हे प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई आत्मिकी बुझाइ तपाईँले दिनुहोस्, आत्मिकी अनि यसको रहस्यहरूलाई हामी जान्न सकौँ। हे प्रभु, हे बिन्ती प्रार्थना छ। अनि यो पुस्तकको द्वारा पनि हाम्रो जीवनमा एउटा सिँचाइ आउन सकोस्, सिँचाइ हाम्रो जीवनमा आउन सकोस्, हामी एउटा फलवान बन्न सकौँ। हे प्रभुजी, प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद छ। र आफ्नो दासले जो हे प्रभु 2001 को अनि भागलाई जुन पढ्नुभयो, तपाईँ परमेश्वरले आफ्नो दासलाई यो मनमा बोझ दिनुभयो, धन्यवाद छ। नि पढिकन जति लाइनमा भाइ बहिनीहरू छन् प्रभु, उहाँले सुनेका छन्। हे प्रभु, धन्यवाद छ। तपाईँको वचनमा लेखिएको छ अनि आज्ञाकारी हुनु चाहिँ एउटा बोसोभन्दा पनि उत्तम हो भनिकन लेखिएको छ। ध्यानसँग सुन्नु चाहिँ एकदम बलिदान अनि भन्दा ठुलो हो भनिकन साँच्चै ध्यानसँग सुन्ने मान्छे सुखी हुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। प्रभुजी, धन्यवाद चढाउँदछौँ। यसरी हामीले यस समयमा प्रभु आज भाइ भक्त सिंहको जीवनबारे अनि भाइ भक्त सिंहको स्वभावको विषयमा धेरै कुराहरू हामीले सुन्न सक्यौँ। धन्यवाद छ। अनि यस प्रकारले आफ्नो विभिन्न दासहरूको दासीहरूको विषयमा हामीले सुन्न पायौँ। आज हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हे प्रभुजी, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज कसरी यो मण्डलीको स्थापन भयो, कसरी आज यो हे प्रभु मण्डलीको दर्शन हराएको अवस्थामा तपाईँले आफ्नो दास भाइजीलाई आज फेरि पनि चुन्नुभयो, छान्नुभयो। र आज हे प्रभु, आज तपाईँ प्रभुसँग कसरी प्रार्थना गर्नुपर्छ, कसरी आज तपाईँ प्रभुले सबै दर्शन जो भेदहरू हाम्रा हे प्रभुजी अगुवाहरूले जो गरे अनि जुन सेवाका आज हामी ठिक ढङ्गमा ठिक शिक्षामा आज यो मण्डलीलाई स्थापन तपाईँले गर्नुभयो। धन्यवाद छ आफ्नो दासलाई। यसरी तपाईँले यो अन्त्य हे प्रभु यो मण्डलीको दर्शन दिइकन तपाईँले आज हामीलाई एउटा ठुलो एउटा साँचो मण्डली तपाईँले एउटा खडा गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे प्रभु, आज हामीलाई पनि तपाईँ प्रभुले समयमा चुन्नुभयो, छान्नुभयो। आज हो हामीले कहिले पनि हामीले सोचेका थिएनौँ। आज हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा थियो, तर तपाईँ प्रभुले हामीलाई यसरी आफ्नो अनुग्रहमा चुन्नुभयो, छान्नुभयो, हामीलाई यो मण्डलीको सदस्य बनाउनु भयो, हामीलाई हे प्रभु यस मण्डलीमा जोड्नुभयो, तपाईँको सन्तान बनाउनु भयो, साँचो शिक्षामा ल्याउनु भयो। प्रभु धन्यवाद चढाउँदछौँ। कति हामी लापरवाही हुन्छौँ हे प्रभुजी, लापरवाही जीवन व्यतीत गरिरहेका हुन्छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीलाई आउँदो दिनहरूमा अझै यो पत्रिकाहरूको द्वारा हामीले अझै उत्साह पाउन सकौँ, बल पाउन सकौँ। प्रभु धन्यवाद छ। आज तपाईँको आगमन नजिक छ। अब यो सबै कुराले तपाईँ प्रभुको नजिकमा हामीलाई पुर्याउन हामी पुग्न सकौँ। प्रभुजी, हाम्रा सबै भुल त्रुटिहरूलाई हामी देख्न सकौँ। हाम्रो जीवनमा हे प्रभुजी एकाग्रता आउन सकोस्, प्रेम आउन सकोस्, मेल आउन सकोस्। अनि भाइ भाइको बिचमा, मण्डलीको बिचमा, हाम्रो बिचमा आज कसरी एउटा ठुलो हृदय लिएर यो सेवाकाई गर्नुपर्छ। प्रभु सेवा गर्नेहरूलाई अनि वचन बाँडचुँड गर्नेहरू, भार उठाउनेहरू जति छन् सबलाई तपाईँले आशिष दिने काम गर्नु। यसरी नयाँ जोस, नयाँ उत्साह हजुरले दिइबक्सिनुहोस् नि बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। अब प्रभु धन्यवाद दिन्छौँ। हाम्रा प्रिय भाइ बहिनीहरू जति छन्, जतिले सुने तपाईँले आशिष दिनुभएको छ, जतिले सुनेनन् प्रभु उहाँहरूलाई पनि यो सुन्ने र मन र तपाईँले त्यो चाहना एउटा हृदयको भोक प्यास तपाईँले दिनुहोस्। प्रभु बिन्ती प्रार्थना गर्दछौँ। यो उब्रेको समयलाई हामीले ठिक उपभोग गर्न सकौँ। सबै अन्धकार शक्ति शैतान यसमा खुसी छैन। प्रभु आज यो शैतानले तपाईँको उद्देश्यलाई बिगार्न चाहन्छ। अनि हे प्रभु आज यो संसारको सिस्टम शैतानको हातमा भएको कारणले गर्दा यसलाई बिगार्न चाहन्छ, भट्काउन चाहन्छ। र तपाईँ परमेश्वर आफ्ना जनहरूको पक्षमा तपाईँ प्रभुमा भएर हामीले शैतानलाई जित्नु परेको छ। तपाईँमा भएर हामीले शत्रुको विरोध गर्नु परेको छ।
प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। हे प्रभु बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ यो सुन्दर समयको लागि। जति आफ्नो दासले मेहनत गरे, जो पढेको कुरा हामी सुनेका छौँ, यसमा आशिष रहेको बिन्ती प्रार्थना छ। आफ्नो दासहरूलाई सहायता गर्नुहोस् बिन्ती छ। अझ हे प्रभु धन्यवाद दिन्छौँ। अब सब कुराको लागि धन्यवाद दिँदै बाँकी जीवन बाँकी दिनहरूमा पनि यसरी निरन्तरता दिनु परेको छ। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद चढाउँदछौँ। अब प्रभु तपाईँको हातमा हामी सबैलाई जिम्मा लाउँदछौँ। हाम्रो लाइनमा भएका हाम्रा भाइ बहिनीहरू सबलाई जहीँ त्यहीँ हुनुहुन्छ प्रभु, ठाउँ ठाउँमा आज यस कुवेतका विभिन्न भागहरूमा साथै देश परदेशमा अरू हे प्रभु हुनुहुन्छ, सबको साथमा यसरी यो यस प्रकारको सेवा, यस प्रकारको आत्मिक सङ्गति आज बनिराख्न सकोस् भन्ने प्रार्थना बिन्ती गर्दछौँ। सब कुराको लागि धन्यवाद चढाउँदै सतुला हात चढाउँदै अब यसमा आशिष माग्दै बिन्ती धन्यवाद यीशु प्रभुको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वको बिचमा, यात्रामा हुने, जालखानामा हुने, क्वारेन्टाइनमा हुने सबै विपदमा परेका प्रिय लोकहरूको साथमा आजदेखि सदा सर्वदा एक सपना बनिरहेका हौँ। आमेन।
आमेन।
धन्यवाद।